नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामीले के के न होला भनेर 62-63को आन्दोलन पश्चात नेपालबाट राज संस्था सधैँका लागि बिदा गर्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता सधैँ स्थापित गर्यो। त्यति बेला हाम्रा खुट्टा भुइँमा थिएनन् कि नेपाल अब साँच्चीकै सिङ्गापुर बन्यो, नेपाल अब साँच्चीकै स्विजरल्यान्ड बन्यो, नेपाल अब युरोप अमेरिकाको हाराहारीमा जाने भयो भनेर त्यस्तो किसिमको भाष्य निर्माण गरियो होला त नि भनेर म समेत 62-63को आन्दोलनमा सहभागी भएकै हो। तर नेपालमा जब सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, 62-63को आन्दोलनपछि 64 चैत 28मा भएको संविधान सभाको चुनावले जुन संविधान सभा बन्यो, 65 जेठ 15मा आउँदा त नेपालबाट राज संस्थालाई सधैँका लागि औपचारिक रूपमा विदाई गरे। त्यो पहिलो संविधान सभाले संविधान दिने त परै छ, स्थायित्व पनि दिन सकेन, सङ्क्रमणकालीन अवस्था पनि जान सकेन र फेरि 2070 सालमा अर्को दोस्रो पटक संविधान सभाको चुनाव भयो। विश्वमा कहीँ नभएको जात्रा देखियो। 72 सालमा संविधान प्राप्त भयो, 74मा कम्युनिस्टहरू एक ठाउँमा आए, त्यो पनि काम लागेन। 79मा काङ्ग्रेस र कम्युनिस्ट मिले, त्यो पनि काम लागेन। 82 भदौ 23 र 24 गते विध्वंसात्मक आन्दोलन भयो र फागुन 21को निर्वाचन पछाडि राजनीति अनुभव बोक्दै नबोकेका, राजनीतिक सिनारियोमा परिचय नै नभएका नयाँ अनुहार, युवा अनुहार, 50 सेरोफेरोका मान्छेहरू सरकारमा आए। आज के के नहोला भनेर हामीले सोचेका थियौँ, तर 100 दिन पुग्दा नपुग्दै आत्मदाह गरेर 3 जनाले ज्यान गुमाइसके। सुकुम्बासीको बेहाल छ, अर्थतन्त्र डामाडोल छ, बिजोग छ, मुलुकै नरहने अवस्था छ, अन्तर्राष्ट्रिय हस्तक्षेप त्यस्तै छ, परराष्ट्र नीति बर्बाद छ। के हो त अब? हामीले गिरिजाप्रसाद पनि हेऱ्यौँ, हामीले मनमोहन पनि हेऱ्यौँ, हामीले माधव नेपाल पनि हेऱ्यौँ, केपी ओली, झलनाथ, खिलराज, सुशीला कार्की, बाबुराम भट्टराई जम्मै हेर्दै हेर्दै अहिले बालेन शाहसम्म आएका छौँ। अब के हेर्न बाँकी छ? यहाँ पनि फेल भयो, रवि र बालेनमा पनि फेल भयो भने हामी जाने कहाँ हो? अब एउटा मात्रै विकल्प छ, जहाँ गल्ती भएको थियो त्यही करेक्सन हुनुभन्दा अर्को उपाय छैन। त्यसकारण अब राज संस्था पुनर्स्थापना भएन भने मुलुकै नरहने अवस्था छ भन्ने अवस्था बन्न थालिसक्यो। तर कसले ल्याइदिने राजा? विदेशीले, अभियन्ताले अथवा कसले? आजको चुरो कुरोको चुरो बहसमा अब अन्तिम धुकधुकी प्राण बाँकी रहँदा बाँच्ने सञ्जीवनी बुटी के हो त? यसैमा केन्द्रित भएर हामी नेकपा एमालेका युवा नेता आरसी न्यौपानेसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म आरसी न्यौपानेलाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
अब प्रश्न भनौँ क्या, धित मारेरै भनौँ, हिजो के थियौँ के गर्यौँ जम्मै भनौँ। तपाईँ माओवादी मुभमेन्टबाट पनि आउनुभयो, एमालेमा पनि जोडिनुभयो, गणतन्त्र पनि खोज्नुभयो, तपाईँ आज खुसी हुनुहुन्छ? म त तपाईँलाई हेर्दा थकित देख्छु, तपाईँको अनुहार थकित देख्छु, तपाईँ अगाडि बढ्ने अवस्था पनि म थकित देख्छु, निराशाजनक देख्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल तपाईँ र हाम्रो त आवश्यकता जस्तो मानेर हामी बुरुक बुरुक उफ्रिया हो नि, पुग्यो, अब अगाडि बढ्ने ठाउँ छैन अथवा गल्ती करेक्सन गर्नेतिर फर्किने हो। अब नेपाल स्विजरल्यान्ड भयो, सिङ्गापुर भयो, जम्मै भयो, तपाईँ खुसी हुनुहुन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
नेपालको प्राचीन इतिहास हेर्दा असल इतिहासबाट ओतप्रोत भएको इतिहास हो। हिमवत खण्ड सभ्यताको मूल केन्द्र ओमकार परिवारको केन्द्र भएको नाताले नेपाल विविधता बीचको एकत्र ज्ञानको विज्ञानको पनि केन्द्र हो, सभ्यताको पनि केन्द्र हो र यही केन्द्रबाटै संसारमा सभ्यताहरू छरिएका हुन्। तर आज यस्तो असल इतिहास बोकेको नेपाली भूमिमा को राष्ट्रिय राजनीति अथवा राष्ट्रको अवस्थाको मूल्याङ्कन गर्नुहुन्छ भने
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
मुलुक यति बेला अस्वाभाविक प्रक्रियाबाट अगाडि बढिरहेको देखिन्छ। हिजोका कतिपय सामाजिक न्याय र रूपान्तरणको हेतु प्रक्षेपित मुभमेन्टहरू देश र जनताप्रति कति जिम्मेवार भए अथवा भएनन् भन्ने सवाल बहसको विषय छ र त्यसले केही रूपमा सापेक्षिक रूपमा समाजको परिवर्तनको भूमिका पनि खेले होला। तर मुलुकको अस्तित्व, अस्मिता, यहाँको सभ्यताको जुन शिखरणीय मूल्यबोध छ, त्यो शिखरणीय मूल्यबोधलाई परिवर्तनले आत्मसात गर्न सकेको सकेन भन्ने समीक्षा यति बेला आएर गर्दा इतिहासका थुप्रै परिवर्तनहरूले नेपालको असल इतिहासलाई सही सम्बोधन गरेर जान सकेन भन्ने निचोडका वरिपरि म पुग्न लागिरहेको छु। यस अर्थमा मुलुकमा धेरै ठुल्ठुला परिवर्तनहरू पनि भए, हैन, राजनीतिक परिवर्तनहरू भए, संवैधानिक राजतन्त्र, राजतन्त्र, गणतन्त्र, लोकतन्त्र आदि संरचनाहरू पनि हामीले भोग्यौँ, ल्यायौँ। तथापि त्यसले समाजको न्यायको निम्ति, इतिहासको सम्बोधनको निम्ति अथवा परम्पराको मूल्यबोधलाई संस्थागत गरेर अगाडि जाने सवालमा राष्ट्रियता, जनतन्त्र, जनजीविका, सार्वभौमिकताका महत्त्वपूर्ण सवालहरू जो राष्ट्रिय एजेन्डामा केन्द्रित छन्, ती एजेन्डामा केन्द्रित भएर मुलुकको स्वत्व रक्षामा अहम भूमिका निर्वाह गरे वा गरेनन् भन्ने प्रश्न चाहिँ गम्भीर भएर आयो। र त्यो प्रश्नको अन्तर्यमा पुग्ने उत्तरको लागि पनि परिवर्तनहरू राष्ट्रियताप्रति जिम्मेवार हुन सकेनन्, परिवर्तन जनताको जनजीविकाको सवालमा जिम्मेवार हुन सकेनन् भन्ने कुरा अब घटना परिघटनाले स्पष्ट पारिसकेको छ। त्यस कारणले गर्दा विगतका राजनीतिक परिवर्तनहरू सकारात्मक उद्देश्यका साथ गरिएको थिए वा प्रायोजित थिए, त्यो पनि एउटा समीक्षा विषय हो। तर आम जनता त परिवर्तनमा लामबद्ध तपाईँ हामी किन भयौँ भन्दा सकारात्मक उद्देश्यका साथ, सोचका साथ, चासोका साथ भयौँ र त्यो चासो, सकारात्मक चासो, हाम्रो चासो व्यवहारबाट सिद्धाउन सक्यो सकेन भन्ने सवालमा मूल्याङ्कन गर्नुहुन्छ भने त 82 भदौ 23-24 को घटनासम्म आइपुग्दाखेरि त फेरि हामीले ल्याएको लोकतन्त्र, हामीले ल्याएको प्रजातन्त्र, हामीले ल्याएको गणतन्त्र त को धरातल अथवा जग त कमजोर रहेछ भन्ने पुष्टि भयो। त्यस कारणले हामीले हिजो गरेका मुभमेन्टहरूको परिवर्तन जो हामीले भन्यौँ लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, ती लोकतान्त्रिक गणतन्त्र आल्ला काँचो रहेछन्, परिपक्व रहेनछन् र त्यसलाई नेतृत्व गर्ने नेतृत्वहरूको दूरदृष्टिता रहेनछ र त्यसको जग नै कमजोर रहेछ भन्ने अर्थमा फेरि प्रायोजित त होइन रहेछ यो भन्ने तहसम्म हामी अब चिन्तनको प्रक्रियामा पुग्न थालेको वर्तमान परिस्थिति हो। र यो वर्तमान त्यो परिस्थितिले विशेषतः 82 23-24 को जेनजी मुभमेन्टको नाममा भएको कथित मुभमेन्टले मुलुकको राष्ट्रिय राजनीतिको स्वत्व रक्षा गर्यो वा विघटन गर्यो भन्ने सन्दर्भमा मूल्याङ्कन गर्नुहुन्छ भने विघटन गरिदियो, मुलुकको सभ्यता विघटन गर्यो, यहाँका पुरातात्विक महत्त्वहरूमा आगो लगायो, यहाँका चाहिँ सम्पदाहरूमा आगो लगायो, यहाँको चाहिँ असल परम्परामाथि धावा बोल्यो र उसले इतिहासको असल परम्पराको सम्बोधन गर्न सकेन र त्यही नसकेको खरानीको जगमा राष्ट्रिय जनता पार्टीको आवरणमा बालेन नेतृत्वको सरकार अहिले आइपुगेको छ, गठन भइसकेको छ। यो उपज के हो भने त्यही हिजो जनताको आक्रोश, जनताको चाहिँ आवेग र असफलताको उपजको रूपमा बालेन्द्र नेतृत्वको सरकार हो, त्यो जेनजी मुभमेन्ट हो अथवा राष्ट्रिय जनता पार्टीले प्राप्त गरेको जनमत हो, त्यो आक्रोशको उपज हो। त्यहाँदेखि यो आक्रोशको उपजले मुलुकको इतिहास, मुलुकको पहिचानलाई संस्थागत गर्न सक्दैन, नसक्ने निश्चित भइसक्यो। यो निश्चित हुँदा पनि हाम्रा मूलधारका राजनीतिक पार्टीहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, पछि नेकपा भनेको छ, मधेसवादी दलहरू लगायतका राष्ट्रिय शक्तिको रूपमा स्थापित दलहरू र हिजो परिवर्तनको निम्ति लोकतन्त्रको जीवन आहुत गरेका दलहरू, दलका शीर्ष नेताहरू आज गैर जिम्मेवार बन्नु परिरहेको छ। आज बाटो बिराएको बटुवा जस्तो बन्नु परिरहेको छ, आज कुहिराभित्रको काग जस्तो बन्नु पर्यो। किन हाम्रा हिजो निर्णायक राष्ट्रिय शक्तिमा रहेका दलहरू आज चाहिँ घर न घाटको अथवा एउटा चाहिँ दोसाँधमा मलधारमा अल्मलिएको अवस्थामा छन् भन्ने अवस्था हिजो हामीले राष्ट्रिय एजेन्डामा आधारित नेपालको राजनीतिलाई परिवर्तनसँग जोडेर अन्तर्समित बनाएर लान नसक्नुको दुष्परिणाम हो। हिजो हामीले सत्ता र शक्ति सरकार चलाउँदाखेरि आत्मकेन्द्रित अवसरवादमा डुब्नुको कारण हो अथवा हामी गुट र चाहिँ एउटा अहङ्कारमा हामी चुर्लुममा डुब्न पुग्दाको परिणति हो भन्ने कुराको समीक्षा अब निर्भयतापूर्वक बिना कुनै अपवाद अब हामीले समीक्षा गर्नुपर्नेछ। किनभने मूलधारका राष्ट्रिय राजनीतिक पार्टीहरूले अब इतिहासको गहिरो समीक्षा गरेर पछिल्ला विकसित घटना परिघटनाहरूको मिहिन अध्ययन गरेर अब मुलुकको राष्ट्रिय राजनीतिलाई विसर्जनतर्फ होइन, विघटनतर्फ होइन, असफलतातर्फ होइन, असल राज्यको पहिचानतर्फ होइन, समृद्ध नेपाल सुखी नेपालीका आधारहरू निर्माण गर्ने, राष्ट्रिय एकताको लयमा राष्ट्रिय सौन्दर्यको भाव सम्प्रेषण गरेर अगाडि लानुको निम्ति अब मूलधारका हिजोका राजनीतिक पार्टीहरू इतिहासको समीक्षाका साथ जिम्मा र जवाबदेहिताका साथ फेरि एक ठाउँमा आएर ती पुराना नयाँ शक्तिहरूको बिचमा फेरि राष्ट्रिय एकताको आधार निर्माण गरेर यो मुलुकको असल इतिहासको संरक्षण, सम्वर्धन, प्रवर्धन र एकताको निम्ति अब नयाँ कोर्समा हामी बहस गर्नुपर्नेछ, छलफल गर्नुपर्नेछ। यसको निम्ति हामी मूलधारका राजनीतिक पार्टीहरू, हाम्रा पार्टीका शीर्ष नेताहरू आदरणीय केपी शर्मा ओली, आदरणीय शेरबहादुर देउवा, आदरणीय प्रचण्ड, आदरणीय उपेन्द्र यादव लगायतका शीर्ष नेतृत्वहरू फेरि इतिहासको गहिरो समीक्षाको एउटा टेबलमा आउने र त्यो टेबलमा पुरानो राजा शक्तिको रूपमा स्थापित नेपाल एकीकरणको लेगेसीको रूपमा उदाएको शक्ति राजा समेत एउटा शक्तिको रूपमा आउनुहुन्छ, उहाँ समेत बसेर अब यो भद्रगोलताबाट, यो असफलताबाट शिक्षा लिएर मुलुकलाई एउटा सफलताको लयमा हिँडाउनुको निम्ति अब नयाँ खालको संवाद र छलफल त्यो राष्ट्रिय एजेन्डाको जगमा जरुर भयो भन्ने बोध हामीले गरेका छौँ, हामीलाई लागेको छ। त्यो बोधलाई व्यवहारमा अगाडि बढाउनुको निम्ति अब पुरानोको क्रममा गएर नयाँको निरन्तरताको अभ्यासमा अब हामी जान ढिलो गर्नु हुँदैन। यदि राजनीतिक पार्टीहरूले हामीहरूले पुरानोको क्रममा गएर नयाँको निरन्तरताको निम्ति इतिहासको गहिरो समीक्षा गरेर अब नयाँ कोर्समा मुलुकलाई लान कोर्स करेक्सनको बाटोमा जान हामी अहिले पनि तयार नहुने, भित्रभित्र तयार हुने, मोही माग्ने, ढुङ्ग्रो लुकाउने जस्तो गरेर अब पनि खुला र पारदर्शी खालको राष्ट्रिय राजनीतिक एजेन्डामा काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, राजा ज्ञानेन्द्र शाह लगायतका शक्तिहरू, नागरिक समाज, पत्रकार, बुद्धिजीवी, कवि, कलाकार सबै सम्बद्ध पक्षहरू आउन ढिला गर्ने हो भने यो आक्रोशको असफलताको उपजको रूपमा उदाएको बालको सरकारले यो मुलुकलाई विघटन गर्छ। यो मुलुकलाई विघटन हुने छुट, विघटन गर्ने छुट छैन। त्यसको निम्ति यो मुलुकको स्वत्व रक्षाको निम्ति, मुलुकको असफलताबाट मुलुकलाई सफल इतिहासको एउटा चाहिँ प्रतिबिम्बको रूपमा स्थापित गरेर अगाडि लानुको निम्ति अब हामीहरू सचिएर नयाँ आधारमा बहस गर्नको निम्ति समयले निर्देश गर्यो भन्ने चरणमा म पुगेको छु।
अब तपाईँ त्यो चरणमा पुग्नुभन्दा अगाडि तपाईँ हामीबाट जे भयो मैले पनि भने, म 62-63 को आन्दोलनमा किर्तिपुरको मोर्चामा म पनि जिन्दाबाद र मुर्दाबाद भन्दै लागेको, आज म प्रायश्चित गरेको धेरै वर्ष भइसक्यो। तपाईँ 62-63 को आन्दोलन भनौँ अथवा त्योभन्दा अगाडि तपाईँ जहाँ जहाँ जुन भूमिकाबाट यहाँसम्म आइपुग्नुभयो, जे गर्नुभयो त्यो गल्ती गरिएछ भनेर तपाईँलाई बोध भयो, पश्चाताप भएको? पहिला तपाईँलाई म यो सोध्छु,
हो। पश्चात हिजो जुन जुन उद्देश्य लिएर सामाजिक न्याय र रूपान्तरणको झन्डा बोकियो, जुन जुन मोर्चामा बसेर ती मोर्चाको आफ्नो पवित्रता प्रति म आज पनि जिम्मा र जवाफदेही छु।
तपाईँ जुन जुन फोरमबाट जुन जुन मोर्चाबाट यहाँसम्म आइपुग्नुभयो त्यो तपाईँलाई पश्चाताप भएको हो?
तर त्यो पवित्रताभित्र हिजोको 10 वर्ष जनयुद्ध हेर्नुहुन्छ भने इन्डो सिआइएको रणनीतिक योजनामा अगाडि सारिएको भन्ने कुरा प्रचण्ड र बाबुरामका गतिविधिबाट प्रष्ट भयो। त्यहाँ बलिदान गर्ने, उच्च आधारित गर्ने शहीदहरूप्रति त सम्मान छ, त्यो क्रान्ति चेतबाट अगाडि बढेका योद्धाहरूप्रति सम्मान छ, तर त्यसका शीर्ष नेतृत्वहरूले क्रान्तिको आवरणमा विसर्जनको बाटो रोजेका रहेछन् भन्ने कुरा त पुष्टि भयो नि उमेशजी। त्यस कारणले त्यो नेतृत्वको गद्दारीप्रति, त्यो गलत रवैयाबाट सञ्चालित गरेको मुभमेन्टप्रति मेरो असहमति रह्यो। तर त्यो क्रान्ति, चाहे त्यो लेनिनले गरेको क्रान्ति भन्नु, चाहे माओले गरेको क्रान्ति भन्नु, संसारका चाहिँ डेमोक्रेट लोकतान्त्रिक क्रान्तिहरू त फेरि सामाजिक न्याय र रूपान्तरणको निम्ति अग्रगामी दृष्टिकोण हुन्। त्यो दृष्टिकोणप्रति मेरो कुनै असहमत छैन। तर साँच्चै क्रान्ति हो भनेर चाहिँ प्रचण्डको नेतृत्वमा अथवा चाहिँ अरू कुनै नेताहरूको नेतृत्वमा जनता लागे नि, भुलभुलैमा परे, ती जनताको के दोष र? त्यस कारणले गर्दाखेरि
जनता त सधैँभरि भुलभुलैयामा लाग्दो रहेछ नि त।
परिवर्तनले
46 सालमा पनि चाक्सीबारीको छलफल भनौँ अथवा भारतीय नेताहरू आइसकेपछि 46 सालको आन्दोलन उत्कर्षमा पुग्यो, सडकमा त जनतै देखिया थिए। 62-63मा पनि निरङ्कुश राज संस्थाको अन्त्य भने, तर सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र जस्ता यी विषाक्त कुराहरू थपिए, त्यहाँ पनि जनताले जनतै देखिएको थियो।
हो
82को भदौ 23 र 24 गतेको आन्दोलनमा पनि पुराना दलबाट घाँटी घाँटी भइयो, उनीहरूले भ्रष्टाचार गरे, देश बर्बाद पारे, नातावाद, कृपावाद, विदेशी एजेन्डा, विदेशी दलाल एजेन्ट बने, आफ्ना र आफन्तले देश भ्रमलुट पारे भनियो, त्यहाँ पनि जनतै देखिए। सधैँभरि जनता भुलभुलैयामा त छ नि।
एउटा पाटो हो, एउटा पाटो परिवर्तनको सार्वभौम प्रवाहमा लयबद्ध र गोलबन्द हुने प्रक्रियामा म आफू पनि, तपाईँ हामी सबै परिवर्तनको प्रवाहमा एउटा कार्यकर्ता भएर लागियो। हामी आफ्नो इमान्दारिताप्रति त हामीलाई कुनै गुनासो रहन्न, तर नेतृत्वले जुन छलछाम र षड्यन्त्रको पोलिटिक्स गरेका थिए नि, जुनसुकै नेतृत्वले गरे पनि ती नेतृत्वप्रति हामीले खेद व्यक्त गर्नुपर्छ। र परिवर्तनले, गणतन्त्रले, लोकतन्त्रले अथवा प्रजातन्त्रले अथवा जुनसुकै तहको सामाजिक न्याय रूपान्तरणले राष्ट्रियता, जनतन्त्र बलियो हुनुपर्ने हो नि, यहाँको इतिहास, धर्म, संस्कृति बलियो बनाउनु पर्ने हो नि। त्यसको अलावा क्रान्तिको नाममा रियाक्सनरी मुभमेन्ट प्रचण्डजीले नेतृत्व गर्नु रहेछ र त्यो पछि प्रचण्डजीले सायद 60को दशकको आरम्भमै उहाँले रियलाइज गर्नुभयो र शान्ति प्रक्रियामा आउनुभयो। त्यो एउटा सकारात्मक पक्ष हो, त्यो रियलाइज थियो होइन।
त्यो रियलाइज थियो प्रचण्डको अथवा नसक्ने भएर थियो?
त्यो नसक्ने कारणले नै त्यो असफलताबाट शिक्षा सिकेरै उहाँले शान्ति प्रक्रियाको म्यानेजमेन्ट आउनु खोज्नुभयो
प्रचण्डलाई जति बेला प्रचण्ड सेफ ल्यान्डिङमा आए नि, तपाईँ त्यति बेला माओवादी नै हुनुहुन्थ्यो, प्रचण्डलाई थाहा थियो म विदेशीबाट प्रयोग भइरहेको छु भन्ने थाहा पाइ पाइ भएको थियो?
होइन। प्रचण्डजी आजदेखिको होइन, त्यो प्रचण्डजीलाई प्रयोग त होइन, हिजो 36 सालदेखि नै गरेका थिए, 40 सालदेखि नै गरेको कुराहरू डकुमेन्टहरूले बोल्छ। उहाँले कुन संस्थामा जागिर खानुहुन्थ्यो, उहाँ कोसँग सम्पर्क थियो भन्ने कुरा र नेपालको असल इतिहास र पहिचानका विरुद्ध, नेपालको एकीकरणका विरुद्ध चाहिँ उहाँले जुन खालको धावा बोल्नुभयो त्यसले त उहाँ परिचालितै हुनुहुन्थ्यो भन्ने कुरा त्यो हो।
उहाँ थाहा पाएरै गर्नुभएको थियो, उहाँ आफूलाई थाहा थियो।
उहाँ हिजो त्यही जेनजी हुनुहुन्थ्यो, त्यो जेनजीको उग्रवाद अथवा जेनजीको आवेग र आक्रोशले उहाँ ओतप्रोत हुनुहुन्थ्यो त्यति बेलाको वस्तुप्रतिको त्यो
अनि बाबुराम र प्रचण्डलाई जुन ढङ्गबाट मिलाइयो नि, बाबुराम कुन चरित्रका हुन् भन्ने त आज उनी बाइबल बोकेर बडो गर्व गर्दैछन् होइन?
छ्याङ्गै छ गर्दैछ,
नेपालको राज संस्था र पृथ्वीनारायण शाहप्रति उनी विष वमन गर्छन्, उनले ओकलेका कुराहरू हामी सुन्न पनि सक्दैनौँ। त्यो प्रचण्ड र बाबुरामलाई पात्रलाई मिलाइएको थियो कि मिलेका थिए?
होइन, मिलाइदिएका थिए।
मिलाइदिएका थिए। यो
त्यस कारणले त्यो जनयुद्धको नामको क्रान्ति सैद्धान्तिक रूपमा, जस्तै चिनिया क्रान्ति, लेनिनको रुसको क्रान्ति हेर्दाखेरि त्यो सैद्धान्तिक रूपमा त्यो बेठिक होइन, बेठिक होइन त्यो क्रान्ति।
प्रक्रिया ठिक थियो,
क्रान्ति त हुन्छ त सोसाइटीमा, तर त्यो क्रान्ति सिआईले कब्जा गरेर संसारभरि रेभोल्युसनरी मुभमेन्ट चलाइदिँदो रहेछ सिआईएले। सिआईको प्रमुखले बुक लेखेको मैले एउटा कुन किताब पढेको थिएँ, नाम बिर्सेँ। अन्त नेपालमा पनि परिवर्तन सोझा जनताका हिसाबले त क्रान्ति थियो, तर नेतृत्वले क्रान्तिको आवरणमा नेपाली जनताको आँखामा धुलो छरेका थिए र गद्दारी गरेका थिए भन्ने कुरा घटनाले पुष्टि थाहा थियो, उनीहरूलाई थाहा थियो।
गद्दारी गर्दैथ्यो। त्यो नेतृत्व स्वयंलाई चाहिँ थाहा थियो कि थिएन? म यहाँनिर कन्फ्युज छु क्या। प्रचण्ड बाबुरामलाई थाहा थियो?
किन थाहा थिएन? उनीहरू प्रचण्ड बाबुरामलाई थाहा भएरै त्यहाँभित्र बादल चाहिँ इमान्दार हुनुहुन्थ्यो। प्रचण्ड र बाबुरामले त रियाक्सनरी मुभमेन्टकै नेतृत्व गरेका हुन्, रियाक्सनरी मुभमेन्टकै नेतृत्व गरेका हुन्। पार्टीभित्रका क्रान्तिकारी इमान्दारलाई त्यहाँ चाहिँ हत्या पनि गरे उनीहरूले, त्यहाँका जिम्मेवार साथीहरूले भन्नुहुन्छ होइन। र इन्डियामा बसेर, इन्डियाको सुरक्षा छाताभित्र बसेर, रको सुरक्षा छातामा बसेर उहाँहरूले नेपालमा जुन खालको हरकत गर्नुभयो, अथवा त्यहाँ लाग्ने इमान्दारलाई त के दोष भयो र? त्यहाँदेखि परिवर्तनको नाममा उहाँ प्रचण्ड बाबुरामले जो गरेका थिए त्यो गद्दारी थियो।
भने बाहिरबाट हेर्दा बडो गजब माओवादी क्रान्तिकारी एउटा आन्दोलन थियो, एउटा युद्ध थियो, भित्र चाहिँ यो कुहिसकेको रहेछ है।
एकदमै त्यो र देशी विदेशी प्रतिक्रियावादी तत्त्वहरूले चलाएको एउटा रियाक्सनरी मुभमेन्ट थियो भनौँ, एकदमै प्रक्सी थियो एकदमै त्यो थियो कि त्यो क्रान्ति थियो भने त क्रान्ति त निरन्तर हुन्छ नि, अविच्छिन्न हुन्छ।
भनेको प्रोक्सी थियो त्यो नेपालका विरुद्धमा, भारतमा बसेर नेपालका विरुद्धमा युद्ध हो। यो कुरामा आरसी न्यौपानेलाई आज बोध भएको छ कि छैन, अथवा पश्चाताप गल्ती गरेछु भन्ने छ कि छैन?
अच्छा, त्यो राजनीतिमा हामी त चाहिँ भर्खरका विद्यार्थी होइन, अब त्यो मुभमेन्टमा समर्थन गरियो, त्यसरी म कुनै बन्दुक बोकेर हिँडेको त होइन।
तर समर्थक त हुनुहुन्थ्यो।
त्यो क्रान्तिप्रति मेरो समर्थन हृदयदेखि नै थियो र त्यो परिवर्तनको प्रवाह थियो भन्ने अर्थमा हो। तर पछि मैले बुझ्दै गएँ 62 63 पछि म चाहिँ नेपालका राष्ट्रिय दैनिक स्तम्भ पनि लेख्न थालेँ। मैले ती स्तम्भहरूमा पनि मैले आफ्नो दृष्टिकोण राखेको छु। प्रचण्डको नेतृत्वमा माओवादीको ब्यानरमा चलेको मुभमेन्ट चाहिँ त्यो रियाक्सनरी थियो भन्ने कुरा त उनले क्रान्तिमा दिएको गद्दारी, धोका, त्यसपछि क्यान्टोनमेन्टको पैसा लुटपाट गरेर खाने प्रक्रिया, त्यसपछिको चन्दा युद्ध सरदारको भूमिका, माओवादीका शीर्षतका नेताहरूको लुटपाट र उनीहरूले अहिले जोडेको सम्पत्ति हेरेपछि त्यो रियाक्सनरी मुभमेन्ट थियो भनेको त पुष्टि हुन्छ त।
अब एउटा कुरा नि,
त्यहाँले त्यो रियाक्सनरी मुभमेन्ट नै थियो, तर जनता समर्थकहरू त्यहाँ चाहिँ इमान्दार क्रान्ति भनेर लागेका थिए। यसलाई दुई किसिमले हेर्नुपर्छ।
तर प्रत्येक त्यस्तै 46को आन्दोलन त्यस्तै, 62 63 त्यस्तै, 10 वर्षको युद्ध त्यस्तै, अब जेनजी आन्दोलनमा पनि त्यस्तै भनिरहेछन् मान्छेहरूले।
हो, त्यसैले
म एउटा कुरा के क्लियर हुन चाहे यहाँबाट भने, आफै पनि अध्ययन गर्नुहुन्छ, लेख्नुहुन्छ पनि, बोल्नुहुन्छ पनि, विश्वमा थुप्रै क्रान्ति थुप्रै देशमा भए, चाहे फ्रान्सको क्रान्ति भनौँ, चाहे रुसको क्रान्ति भनौँ, चाहे चिनिया क्रान्ति भनौँ, चाहे युरोपियन देशहरूमा थुप्रै ठाउँमा क्रान्ति भए, नभएका होइनन्। मान्छे क्रान्तिमा मरेका छन्। नेपालमा त 17,000 मरे, अरू ठाउँमा 17 लाख 17 करोडसम्म मान्छे मरेका छन्। मेरो प्रश्न कहाँनिर रह्यो भने यत्रो मान्छे मरेर आइसकेको परिवर्तन त संस्थागत भएर विकास त भएको छ नि विश्वमा। नेपालमा अब धेरै अगाडि नजाऊ, राणा शासनको विरुद्धमा 4 शहीदबाट मर्न सुरु भएर थुप्रै मान्छे मरेकै छन्, त्यो क्रान्तिले पनि संस्थागत हुन सकेन। त्यसपछि आएर पञ्चायतभरि त्यो 30 वर्षको अवधिमा थुप्रै मान्छे मरेका छन्, चाहे कम्युनिस्टका चाहे काङ्ग्रेसका, त्यो पनि संस्थागत हुन सकेन। 46को परिवर्तन मैले भनिरहेको छु, 62 63 10 वर्षको त्यो युद्धसँगै 62 63को आन्दोलनमा थुप्रै मान्छे मरे, त्यो पनि संस्थागत हुन सकेन। जेनजी आन्दोलनमा 76 जना त हाम्रै आँखा अगाडि देख्यौँ, त्यो पनि संस्थागत हुन सकेन। नेपालको प्रत्येक आन्दोलन संस्थागत नभएर किन रुमल्ली राख्छ, किन धुमल्ली राख्छ?
यो नेपाल तेस्रो विश्व भएको नाताले यहाँको सामाजिक चरित्र अर्ध सामाजिक नऔपनिवेशिक प्रकृतिको छ। त्यही यस्तो सोसाइटीमा हिजो पृथ्वीनारायण शाहले जुन खालको नेपाल एकीकरण गरेर त्यसलाई प्राण प्रतिष्ठा भर्ने काममा राजा महेन्द्रले जुन ऐतिहासिक योगदान दिए, त्यही पूर्वाधार विकास र भूमि सुधारसम्म आएर एउटा मुलुकलाई ट्र्याकमा लाने सन्दर्भमा महेन्द्रलाई पनि असामयिक रूपमा हत्या गरे वा उहाँको असामयिक निधन भयो, त्यो रहस्यमय रह्यो।
रहस्यमय मृत्यु भयो।
त्यसपछि तपाईँको बिस्तारै नेपालमा कसो भयो भने नेपाल दुई ठुला शक्ति राष्ट्रहरूको बिचमा, चीन र भारतको बिचमा पनि भएको भूराजनीतिक दृष्टिकोणले अथवा नेपाल रणनीतिक महत्त्वको हुनाले विशेष गरेर इन्डो पश्चिमा सांस्कृतिक साम्राज्यवादी राष्ट्रहरूले नेपाललाई आफ्नो रणनीतिक स्वार्थप्रतिको केन्द्र बनाउन खोजे र त्यो केन्द्र बनाउने प्रक्रियामा यहाँका राजनीति चाहे हिजो पञ्चायतका कतिपय नेताहरू भन्नुहोस्, चाहे बहुदलका नेताहरूलाई लोभ लालच प्रभावमा पारेर किनेर हैन आफ्नो एउटा अनुचर बनाएर नेपालको राष्ट्रिय हित विरुद्ध उसले आफ्नो रणनीति स्वार्थ पूर्ति गर्नको निम्ति उसले योजनाहरू परियोजनाहरू आइएनजिओ एनजिओहरू जो ल्यायो नेपालमा आए र त्यसले चाहिँ थुप्रै पुराना गुठी सात बेट्ने कानुनदेखि लिएर थुप्रै मिसनदेखि लिएर थुप्रै खालका चाहिँ प्रोजेक्टहरू र गैर राष्ट्रघाती कानुनहरू निर्माण गर्ने कुरा र एनजिओको आइएनजिओको समानान्तर सत्ता पञ्चायतकालदेखि नै चलाउँदै आए र त्यसको उपजको रूपमा तपाईँको चाहिँ उनीहरूले आफ्नो स्ट्राटेजी पुरा गर्नको निम्ति कहिले बहुदलको आवरणमा, कहिले जनयुद्धको आवरणमा, कहिले चाहिँ जनआन्दोलनको आवरणमा गर्दा गर्दै 23-24 त जेनजी मुभमेन्ट भने जस्तो सुन्दै नसुनेको एउटा अनौठो खालको आवरण समेत प्रयोग गरेर त्यहाँ हाम्रै प्रवृत्तिहरू पात्रहरूलाई प्रयोग गराएर नेपालको राष्ट्रिय हित विरुद्ध उनीहरूले रणनीति आफ्नो रणनीति पुरा गर्दै आएका छन् र उनीहरू सफल पनि हुँदै आएको देखिन्छ घटनाक्रमले हेर्दाखेरि।
हुँदा हुँदा जेनजी आन्दोलन भनेर
र त्यसले के गर्यो त भन्दाखेरि देख्दा परिवर्तन भएको छ, लोकतन्त्र आएको छ, गणतन्त्र आएको छ, मन्त्री भएका छन्, सांसद भएका छन्, जीएम भएका छन्, राजदूत भएका छन्, होइन, समानुपाती समावेशीका नाराहरू छन्, धर्मनिरपेक्षताका नाराहरू छन्, सीमान्तकृत केही वर्गबाट दलित वर्ग, पीडित वर्ग र सेतानी मगरालीहरूबाट पनि सांसद बनेका छन्, मन्त्री बनेका छन्, जात जातिबाट मन्त्री बनेका छन्। यसो हेर्दा अग्रगामी जस्तो देखिने, तर यो अग्रगामी जस्तो होइन कि मिलेर बसेको समाजलाई झन् द्वन्द्वमा लाने खालको अन्तर्य बोकेर आयो यसले। हेर्नुहोस् आज, हेर्नुहोस् न, हिजो मिलेर बसेको समाजमा जात जातिहरूको बिचमा कस्तो खालको द्वन्द्व छ आज। पूर्वका राई, लिम्बू, मगर, बाहुन, क्षेत्रीय, तराई, मधेस बीच अन्तर्विरोध छ नि, यहाँ समान्तर सत्ता छ नि। हेर्नुहोस् अझै कुनै भावनात्मक रूपमा एकता छैन। हेर्नुहोस् बाहिर मुखौटो त्यस्तो देखाए पनि अन्तर्यमा एकले अर्कालाई निषेध गर्ने प्रक्रिया, घृणा गर्ने प्रवृत्ति कसले हुँदा भन्दा त्यही माओवादीको चाहिँ जातीय राज्यको अवधारणा, त्यस्तै जातीय राज्यको अवधारणालाई अन्य दलहरूले पनि त्यसलाई चाहिँ ल्याप्चे लागेको कारणले गर्दाखेरि आज यो अवस्थामा आयो। आज यो प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने चरणमा मुलुक छैन कि यहाँ त जात जातिका आधारमा, भातका आधारमा होइन राज्य निर्माण भइरहेको छ, सञ्चालन भइरहेको छ भने त यो त आइएनजिओको समान्तर सत्ता हो त्यो। त्यस कारणले गर्दाखेरि परिवर्तनले राष्ट्रियता बलियो बनाउन सकेन, कुनै पनि परिवर्तनले सकेन, चाहे त्यो 46 सालको परिवर्तनले भन्नुहोस्, चाहे 62-63को जनयुद्ध भन्नुहोस्, चाहे जेनजी मुभमेन्ट भन्नुहोस्, एकदमै
के त्यहाँ विदेशी षड्यन्त्र घुसेको अथवा विदेशी षड्यन्त्र घुसेका कारण हो अथवा सम्झौतामा आन्दोलन टुङ्गिएका कारण हो?
होइन, सम्झौतामा पनि होइन, यो वैदेशिक शक्ति केन्द्रको रणनीतिक अथवा गुरु योजनामा चाहिँ मुभमेन्ट चलाइयो, हामीले त्यसलाई मुभमेन्ट भनियो, हामीले पत्याइयो परिवर्तन हुन्छ भनेर, होइन, राष्ट्रियता बलियो गर्छ, जनजीविका बलियो हुन्छ, होइन, खाद्य सम्पूर्णता हुन्छ, शिक्षा स्वास्थ्य रोजगारका अहम सवालहरू राज्य तहबाट ग्यारेन्टी हुन्छ भन्ने कुरा त हामी लाग्यौँ नि त परिवर्तन। तर परिवर्तनको उपरि संरचना अथवा नेतृत्वमा बस्ने मान्छेहरू स्ट्राटेजिकल्ली रूपमा कहाँ कसका रहेछन् त भन्दाखेरि इन्डो पश्चिमा सांस्कृतिक साम्राज्यवादको प्रभावमा रहेछन् र त्यो प्रभावको विरुद्ध लड्ने पार्टी नेकपा एमाले होस् या नेपाली काङ्ग्रेसका नेताहरू हुन्, ती लड्नेहरूलाई त फेरि ती गणेश मानवर किशनजीहरूलाई काङ्ग्रेसबाट हटाए, मदन भण्डारीहरू जस्ता मान्छेहरूलाई हत्या गरियो, होइन। पछिल्लो राष्ट्रियताको मुद्दामा केपी शर्मा ओलीले पनि धेरै ठुलो महत्त्वपूर्ण भूमिका केपी ओलीलाई विस्थापन गरे, अपदस्थ गरे नि। अहिले राष्ट्रियता राष्ट्रिय हितमा सोच्ने नेताहरूलाई अपदस्थ गर्ने या त मारिदिने र त्यस्तै खालका कठम पुतलीहरूलाई चाहिँ उनीहरू नेतृत्वमा स्थापित गराइरहने प्रवृत्ति हिजो दलहरूलाई प्रयोग गरेर गर्यो। र अहिले 23-24 पछि भदौ 82 भदौ 23-24 पछि अब दललाई विस्थापन गरेर अब त्यसमा चाहिँ तपाईँको चाहिँ दलीय सत्तालाई अपदस्थ गरेर अनि तपाईँको जेनजीको नाममा भुइँफुट्टा अवसरवादी चरित्रका पात्रहरूलाई, आवेग र आक्रोशका उपजहरूलाई अनि सांसद र मन्त्री प्रधानमन्त्री बनाएर अहिले राज्य सञ्चालन भइरहेको छ। अहिले राज्य असफलता उन्मुख भइरहेको छ। त्यस कारणले यिनी सबै खालका परिवर्तनहरूले राष्ट्रियताको हित गर्न सकेको छैन, नेपाली जनताको वर्ग मुक्तिको पक्षमा काम गर्न सकेको छैन भन्ने अर्थमा हामीले बुझ्नुपर्छ।
अब तपाईँले जसरी विश्लेषण गर्दै यहाँसम्म आइपुग्नुभयो अथवा भुइँफुट्टा वर्ग भनेर जेनजी मुभमेन्टका ती अभियन्ता अथवा नेतृत्वकर्ताहरूलाई तपाईँले त्यो आरोप लाउनुभन्दा अगाडि त्यो 62 63 अथवा 46को परिवर्तनलाई जोड्ने हो भने 35 वर्ष, 62 63को परिवर्तनलाई जोड्ने हो भने झन्डै 20 वर्ष, 20 र त्यो 35 वर्षको दुईटा, यो 20 वर्षमा माओवादी पनि जोडियो, 35 वर्षमा काङ्ग्रेस र एमाले जोडिए। यिनीहरूले गरेको चरम कुकृत्यका कारण, यिनीहरूले गरेको चरम बदमासीका कारण, चरम भ्रष्टाचारका कारण अब गिरिजाप्रसाद कोइरालाको धमिजाबाट सुरु भएको यात्रा वाइट बडीसम्म आइपुग्दा, देउबा र ओली हुँदा वाइट बडीसम्म आइपुग्यो। क्यान्टोनमेन्टका कुरा आए, गिरिबन्धुका कुरा आए, भुटानी शरणार्थी बनाएर नेपाली जनताले बेचेका कुरा आए, राजा यो बाधक हुन्, यो 46देखि 62 63सम्म यो 15 वर्षका दौरान राजा र राज संस्था बाधक हो भनेर राज संस्था फालेका कुरा, यी सबै हेर्दा दल चाहे 20 वर्षमा भनौँ, चाहे पछिल्लो 20 वर्ष, चाहे अघिल्लो 35 वर्ष जोड्ने हो भने दल र दलका नेताका अकर्मण्यताका कारण भएको होइन र भदौ 23 र 24को आन्दोलन।
एकदमै हो, होइन, राजनीतिक परिवर्तनपछि उदाएका राजनीतिक पार्टीहरूलाई म निरपेक्ष रूपमा आलोचना गर्दिनँ, राम्रा काम पनि भएको, तर सापेक्ष रूपमा भन्नु भने दलभित्र विकास भएको आत्मकेन्द्र, गुट, सत्ता मोहले गर्दा र अहमकार, नेतृत्वको अहमकारले गर्दा जनतामा आक्रोश पैदा भयो, त्यो साँचो कुरा हो होइन।
अनि दोषी को त? किन यो भुइँफुट्टा भनेर यिनलाई दोष दिने? अनि त्यो विस्फोट भयो।
तर राजनीतिक पार्टीहरूले फेरि सबै कुरा यो 35 वर्षमा सबै खत्तम पारेका थिए त्यो भन्ने होइन, किन नेपाल मैले अभि औपनिवेशिक नौपनिवेशिक चरित्र भएको कारणले गर्दा यहाँ बाह्य सांस्कृतिक साम्राज्यको प्रभाव प्रभुत्व रहिरह्यो, एनजिओ आइएनजिओको नाममा, फन्डिङको नाममा होइन, समानान्तर सत्ताको नाममा रह्यो। र त्यसलाई चिरेर अगाडि जाने सवालमा नेतृत्वले प्रयास गर्दा ती प्रयास गर्ने नेतृत्वलाई मारिए, ती राजा पनि मारिए होइन, नेता पनि मारिए र मान्छे डरमा बस्यो। र डरमा बस्दै गर्दाखेरि राष्ट्रिय हितको राजनीतिलाई हामीले शिखरिणी बनाउन सकेनौँ। नसक्दा एनजिओको सत्ताले त गर्ने त्यही हो, उनीहरू लानु खोजेको त नेपालमा बसेर पहिला चिन र भारतलाई विखण्डन गरेर दुइटै कन्ट्रीहरूलाई कमजोर बनाउने र सांस्कृतिक साम्राज्यवादले अझै 300 वर्ष 400 वर्ष अखण्ड राज्य संसारभरि प्रभुत्व कायम गर्ने भन्ने उनीहरूको स्ट्राटेजिकल हो नि त। उनीहरू आफ्नो स्ट्राटेजिकल उनीहरूको दृष्टिकोणमा ठिकै होला, तर यहाँको हाम्रो सार्वभौमिकताको दृष्टिकोणले हामीलाई त त्यो त ठिक थिएन। त्यस कारणले त्यो हाम्रो सार्वभौमिकतामाथिको हस्तक्षेप, प्रभाव, प्रभुत्व विदेशी शक्तिहरूकोबाट मुक्त गराएर सबै शक्ति राष्ट्र चाहिँ अमेरिका युरोपका सकारात्मक चासो, भारतका सकारात्मक चासो, चाइनिजहरूका सकारात्मक चासोलाई सम्बोधन गरेर अगाडि जान हाम्रा दलहरूले सरकारमा जाँदा पर्थ्यो, त्यो हाम्रा दलहरू त्यहाँ चुके के। शक्ति राष्ट्रका सकारात्मक चासोलाई सम्बोधन गरेर अथवा शक्ति सन्तुलन मिलाएर होइन, पञ्चशीलको सिद्धान्तको आधारमा राष्ट्रिय परराष्ट्र नीतिलाई व्यवस्थित बनाएर लाने सवालमा हाम्रा मूलधारका राजनीतिक पार्टी सत्तामा गएको बेला चुके, प्रतिपक्ष पनि चुके। त्यसले गर्दा वैदेशिक शक्ति केन्द्रहरूले अझै आफ्नो प्रभुत्वलाई बढाउँदै लगे। त्यसको चङ्गुलमा परिसकेपछि त्यो चङ्गुलबाट अथवा त्यो चक्रव्यूहबाट मुलुकको राष्ट्रिय राजनीतिलाई हाम्रा दलहरूले हामीले पार लाउन सकेनौँ। नसकेको कुरो यथार्थ नसक्नुको परिणति 23 र 24 आएर प्रकटीकरण भयो कि समूल रूपमा आफ्नो उदाङ्गो कहिले भयो भन्दाखेरि एनजिओ 23 र 24 गते आएर उदाङ्गो भयो।
तर कतिपय कुराहरू अझै पनि क्लियर हुनुपर्ने छ के। तपाईँले 30-35 वर्षमा नभएका होइनन्, भएका थुप्रै छन्, दलहरू काहीँ चुके भन्नु पनि। हाम्रै छिमेकी देश 40 वर्ष अगाडि चिनको हालत के थियो हेर्नुहोस्, 40 वर्षमा ऊ विश्वको सुपर पावर बन्दैछ, पहिलो शक्ति बन्दैछ। सिङ्गापुर कसरी कुन हालतबाट आएको हो, मलेसियाले लात हान्दाखेरि माछा बेचेको सिङ्गापुरको हालत आज कहाँ पुगिसक्यो। यो 30-35 वर्षका दरमियान नेताहरूले अथवा दलहरूले चाहेको भए देश इजरायल कुन हालतबाट आएको हो, माटो समेत अन्तबाट ल्याएर खेती गरेको इजरायल, भले अहिले उसको हरकत र उसको सिद्धान्त फरक होला, तर इजरायल विकास गरेर कहाँ आइपुग्यो। यत्रो मौका दिएका हुन् जनताले, 35 वर्ष भने चान्चुने कुरा होइन। हाम्रा जनताले नेताहरूलाई जे दिएका थिए त्यो त खरानी पारे नि। 35 वर्षमा यति मात्रै यो हुनुपर्ने।
हो
सुन्नु है, युवा जति विदेशमा बेचिए, भुटानी शरणार्थीका नाममा पनि बेचिए, ब्रेन ड्रेन गराएर पनि बेचिए, यो त राम्रो पक्ष होइन। अनि तपाईँले एनजिओ आइएनजिओलाई दोष दिनुभएको छ, तपाईँ आफैले प्रतिनिधित्व गरेको पार्टी नेकपा एमाले सबैभन्दा बढी एनजिओको फन्डिङ ल्याउने पार्टी र एनजिओ चलाउने पार्टीका नाममा परिचित छ।
हो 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 त्यस मैले भन्नु खोजेको एउटा बाह्य प्रभावको कुरा मात्रै एनजिओ आइएनजिओसँग जोडेर गरेर आन्तरिक त मुख्यतः आन्तरिक हुन्छ, घटना घट्नुमा मुख्य कारण त आन्तरिक हो नि त।
अनि कहाँ तपाईँले प्रश्न उठाइरहनु भएको छ?
हाम्रो यहाँको राष्ट्रिय राजनीतिक समस्या पैदा हुनुमा, हामीले राष्ट्रलाई सही दिशा निर्देश गर्न नसक्नुमा मुख्य समस्या आन्तरिक समस्या हो। त्यो आन्तरिक समस्याभित्र फेरि हाम्रा मूलधारका पार्टीहरूले राष्ट्रिय एजेन्डा आत्मसात गर्न नसकेको यथार्थ हो। 46को परिवर्तनपछि राष्ट्रिय उद्योग धन्दा कल कारखानाहरू कौडीको मूल्यमा निजीकरण गरेर कमिसन खाने प्रवृत्ति नेपाली काङ्ग्रेस नेतृत्व सरकारले गर्यो र त्यसका विरुद्ध
त्यो एमाले रोक्नु पर्थ्यो क्या, त्योलाई एमाले रोक्नु पर्थ्यो, बेचिएका उद्योगहरू खोल्न पर्थ्यो, एमाले गरेको गल्ती माओवादीले सच्याउनु पर्थ्यो, छैन,
हो त्यो काङ्ग्रेसले गरेको कमजोरी अथवा काङ्ग्रेसले त्यो उद्योग धन्दा पनि बेच्यो र त्यो युवाहरूलाई विदेश पठाउने, मेन पावरहरूलाई बाहिर पठाउने कुरा गर्यो र त्यही पालामै शिक्षा स्वास्थ्यको निजीकरण पनि गर्यो र त्यसलाई पछि एमाले पनि निरन्तरता दियो।
एमाले बोक्यो, एमाले निरन्तरता दियो, माओवादी आएर झन् निरन्तरता दियो।
त्यस कारणले अब तपाईँको काङ्ग्रेसले गरेका कमजोरीहरू सच्याएर मुलुकको राष्ट्रिय हितमा अगाडि लानुपर्नेमा नेकपा एमाले पनि जिम्मेवार जवाफदेही ढङ्गले भूमिका निर्वाह गर्न नसकेको यथार्थ हो। तर सामाजिक सुरक्षा र न्यायको सवालमा केही कार्यक्रमहरू नेकपा एमाले अलि ल्याएर निराशा भएको जनतालाई आशा जगाउने काम त गर्यो 9 महिना शासनकालमा पुग्थेन, तर राष्ट्रिय हितका मुद्दाहरूमा एमाले एड्रेस गरेर आफू भएको बेला जान पर्थ्यो नि, त्यो जान एमाले पनि नसकेको यथार्थ हो।
तर यतिले पुग्थ्यो त।
त्यसलाई हामीले मै माग्ने ढुङ्ग्रो लुकान गर्न पर्दैन।
अब अर्को एनजिओको कुरा त एमाले नै हो नि फेरि,
तर पछि म आउँदैछु है, त्यो एनजिओ त यसो छ, एमालेभित्र छ, काङ्ग्रेसभित्र छ, पुरानो राजा दरबारमा पनि एनजिओहरू घुसेको थियो, पञ्चायतमा पनि एनजिओ थियो।
हो यो
त्यही सत्ताले गर्दा भाषा र धर्म संस्कृतिहरूलाई बिस्तारै स्थिति गर्दै जाने, विदेशी विधर्मी पराई धर्महरूलाई बढोत्तरी गराउँदै जाने प्रक्रिया पञ्चायतकालदेखि नै चल्ने। बागमतीमा ढल मिसाउने अभियानहरू बहुदलमा आएको र पञ्चायतका कमल थापाले मिसाएको कुरा हो त्यो त होइन, मन्त्री हुँदाखेरि। त्यही नेपालको धर्म संस्कृति र सभ्यता मास्ने निम्ति हिजो पञ्चायतकालदेखि नै महेन्द्रपछि नै बढी त्यसले तीव्रता पाउँदै गयो र त्यसलाई दलहरूले रोकेर राष्ट्रिय हितमा अगाडि लानु पर्थ्यो। परिवर्तनपछि बहुदलको नाममा त हामीले नसकेको यता यसलाई हामीले स्वीकार्नुपर्छ र त्यो परिणत हामीले आज भोगेर कोही हेलिकप्टरमा चढेर भाग्न पर्यो, कोही त घाँटीमा तरबार खानु पर्यो, कोही घर जल्न पर्यो, कोही सम्पदाहरू जल्नु पर्यो, त्यो त त्यसैको उपज त हो, हामीले बुझ्न सकेनौँ, त्यो हाम्रो कमजोरी हो।
खानु पर्यो। अब नि 15 वर्षमा एमाले र काङ्ग्रेसले जुन दुर्गति गराए त्यसलाई टेकेर माओवादीले 10 वर्षको त्यो युद्ध गरेर म के के नगर्छु भनेर आएको थियो, सकेन। तर माओवादीको एजेन्डा बोकेर काङ्ग्रेस र एमाले, अब एमाले कम्युनिस्ट भए पनि एमाले बन्दुकको नालबाट सत्ता निस्किन्छ भनेर बन्दुक बोकेका त थिएन। एमाले कम्युनिस्ट भए पनि रुसी र चिनिया क्रान्ति जस्तो क्रान्ति गरे पनि थिएन। एमाले त मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद भनेर चुनाव लडेरै सत्तामा जाने रणनीति अपनाएको थियो। काङ्ग्रेसको त बन्दुक बोक्ने हिजो बोक्यो होला, तर काङ्ग्रेसले पनि संवैधानिक राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्र भनेको थियो। यी दुई शक्ति राजा ज्ञानेन्द्रसँगको झगडा हो अथवा राजा ज्ञानेन्द्रसँग काहीँ चित्त दुखाइ हो अथवा के हो के नमिल्या हो। मनमोहन अधिकारी पहिलो कम्युनिस्ट प्रधानमन्त्री हुनुहुन्छ जसले राजाबाट शपथ खानुभएको थियो, विश्वमै पहिलो कम्युनिस्ट प्रधानमन्त्री होला जसले हिन्दू राष्ट्र हिन्दू सम्राटबाट शपथ खानुभएको थियो। एमाले कम्युनिस्ट भए पनि राष्ट्रवादी देशभक्त पार्टी थियो, ऊ चाहिँ राजा मान्थ्यो। काङ्ग्रेस र एमाले लतारेर 62-63को त्यो आन्दोलनपछि माओवादीको एजेन्डा धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्रमा जानुपर्ने र राष्ट्र संस्था फाल्नुपर्ने बाध्यता के थियो?
हो, रियाक्सनरी मुभमेन्ट चलाएका प्रचण्डको एजेन्डामा काङ्ग्रेस र एमालेका नेता अथवा पार्टी संस्थागत रूपमा जानु नै गल्ती थियो, गल्ती त्यहीँबाट भएको छ होइन।
के बाध्यता थियो उनीहरूलाई प्रचण्ड बोक्नुपर्ने?
त्यो तिनीहरूलाई दिल्लीमा गएर 62 साल मक्सिर 7 गते 12 बुँदे दिल्ली सम्झौता गर्नुपर्ने बाध्यता होइन केले आइलायो भने त ती नेताहरूले जसले हस्ताक्षर गरे तिनीहरूले बोल्नुपर्छ। तर हामीले विश्लेषण गर्दाखेरि त्यो नेपालको राष्ट्रिय हित विरुद्ध थियो र नेपालमा इन्डो पश्चिमा सांस्कृतिक साम्राज्यवादको प्रभाव प्रभुत्वको बढोत्तरीको कारणले गर्दा त्यो 12 बुँदे सम्झौता भयो दिल्लीमा गएर। भले जनयुद्धमा भएको हिंसा आतङ्कमा रहेको माओवादीलाई शान्ति प्रक्रिया ल्याउने कुरा जायज थियो होला त्यो एउटा पाटोमा, तर त्यसले राष्ट्रिय हितको काम गर्यो गरेन भन्दाखेरि त माओवादी जुन मुद्दामा थियो, जुन घेरामा थियो त्यही घेरामा गएर 12 बुँदे गरेर त्यसैको जगमा 62-63को जनआन्दोलन गरेर माओवादीको एजेन्डामा, माओवादीको गलत एजेन्डामा काङ्ग्रेस एमाले पनि ल्याप चलाउन पुगे, शेरबहादुर के अरे गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपालले गर्न पुगे नि। तिनीहरू पनि अब कुन स्वार्थमा थिए, कुन शक्तिले चलाएको थियो भन्दा बुझ्ने कुरा थियो। माधव नेपाल इन्डियाले चलाएको पात्रको रूपमा चिनिनुहुन्छ, त्यो मदन भण्डारीले नै 46 सालकै सेरोफेरोमा बोलेको कुरा हो। गिरिजाप्रसादलाई पनि इन्डियाले भरपुर प्रयोग गरेर पछिल्लो समय युज एन्ड थ्रो गरेर फालिदियो। भनिसकेपछि हामी काङ्ग्रेस र एमाले यो देशका राष्ट्रिय शक्ति थिए काङ्ग्रेस एमाले, 47 सालको संविधानलाई मानेका दल शक्तिले राष्ट्रिय राजकीय शक्ति सन्तुलन आत्मसात गरेर सामाजिक न्याय रूपान्तरणको मार्गमा निरन्तर अगाडि बढिरहेको सन्दर्भमा, पूर्वाधार विकासमा अगाडि बढिरहेको सन्दर्भमा कहिले काङ्ग्रेसको एमालेको सरकार हुँदै गर्दाखेरि पनि डेमोक्रेसी लिकमै थियो। त्यो लिकमा भएको डेमोक्रेसीलाई अथवा लोकतन्त्रलाई लिक बाहिर लाने काम त दिल्लीमा गएर 12 बजे सम्झौता गरेर भएको, त्यो समीक्षा गर्ने कि नगर्ने हाम्रो काङ्ग्रेस एमाले?
अब यही प्रश्न काङ्ग्रेस र एमालेका नेतालाई सोधियो भने दिनमा टेलिभिजन हेर्यो, पत्रिका हेऱ्यो, लास र सास गर्नु पर्थ्यो, सिउँदो रित्तिएकाहरू गर्नु पर्थ्यो, कोख रित्तिएकाहरू, सिउँदो पुछेकाहरू गर्नु पर्थ्यो। यस्तो बिजोगबाट चाहिँ देशलाई त्राण दिने काम त त्यही 12 बुँदेले गरेको भन्छ नि त।
होइन, ठिक छ, त्यो होइन, त्यो नेपालमा पनि त गर्न सकिन्थ्यो नि, दिल्लीमै किन जानु परेको थियो?
त्यो त फेरि थियो नि त, भएको हो त प्रयास।
त्यहाँका रका प्रमुख हो त, हो त्यस कारणले गर्दा त्यहाँ दिल्लीमै लगेर उनीहरू मिसनरीले के गरायो
युवराज गेवाली र वामदेव गौतमहरू त रोल्पै पुगे हो नि त। गिरिजाप्रसाद कोइरालाको सुरक्षा दिन नसक्ने स्थिति र त्यति बेलाको सरकारले चाहिँ अप्ठ्यारो पारेका कारण भन्छन् है।
त्यो होइन, त्यस्तो त्यो थिएन। यहाँ नेपालका नेताहरूलाई विदेशी शक्ति केन्द्रका चाटुकारहरूले जालमा पारेका थिए, होइन, दबाबमा पारेका थिए, डरमा पारेका थिए र त्यहाँ त्यो सम्झौता भयो। तथापि काङ्ग्रेस र एमाले राष्ट्रियताको सवालमा लम्बासारवादी शक्ति चाहिँ होइनन्, राष्ट्रवादी शक्ति नै हुन्, होइन। त्यस कारणले त्यो त्यति बेला कमजोरी भयो, के कति कारणले भयो, प्राविधिक कारणले भयो, वैचारिक कारणले भयो, त्यो इतिहास समीक्षा गरेछ, अहिले रियलाइज भएको पनि छ नेताहरूलाई। अब हिजो कमजोरी भएको थियो भने आज पनि त्यही कमजोरी गरिरहनुपर्छ, दोहोऱ्याइरहनुपर्छ भने ल जे जे प्रचण्डजी पनि शान्ति प्रक्रिया आउनु सचिनु भयो, रत्नाकरको भूमिकाबाट वाल्मीकिको भूमिका आए, अरू नेताहरू पनि आए,
तर एउटा गजब, एउटा के प्रचण्डले 52 साल फागुन 1 गतेबाट रोल्पा रुकुमका पहाडी जिल्लाबाट जुन विद्रोहको बिगुल फुके, त्यो बन्दुक बोक्दा उनले भनेका थिए कि संसद भनेको कुकुरको मासु बेच्ने थलो हो जहाँ खसीको टाउको देखाइन्छ, यस्तो विकृत ठाउँ हो भनेर बन्दुक बोके। आज प्रचण्ड सबैभन्दा बढी कुकुरको मासु बेच्ने ठाउँमा आए, म्याजिक नम्बरबाट सत्ता चलाउने ठाउँमा आए।
त्यही छद्म
प्रचण्ड संसदीय व्यवस्था आउनु काङ्ग्रेस र एमालेको सबभन्दा ठुलो सफलता हो भन्छन् कि उनीहरू।
हो होइन। त्यो राजनीतिक लाइनमा त्यो चाहिँ एउटा जनयुद्धबाट शान्ति प्रक्रियामा आउने कुरालाई त हामीले प्रगतिशीलै मान्छौँ, तर त्यो प्रगतिशील परिवर्तनलाई 62-63 पछि राष्ट्रिय एजेन्डामा आधारित संविधान निर्माण गर्ने प्रक्रियामा हाम्रा अन्य दलहरू काङ्ग्रेस एमाले चुक्न पुग्नुको परिणति भन्ने सवालको समीक्षाको विषयलाई हामीले प्राथमिकता दिएको हो।
हामीले पनि उनलाई कुकुरको मासु बेच्ने पसले बनायौँ, यो सफलता हो भन्छन्।
माओवादी शान्ति प्रक्रियाबाट यतापट्टि शान्ति प्रक्रिया आउने कुरालाई हामीले जायजै मानौँ, तर जे होस् माओवादीको ब्यानरमा बोकाइएका जुन मुद्दा 7 प्रदेशका समानान्तर सत्ता अभ्यास, धर्मनिरपेक्षता जस्ता यी थुप्रै मुद्दाहरू गणतन्त्रलाई हामीले आलोचना अहिले नगरौँ, पर्खाउनुहोस्।
सङ्घीयता, गणतन्त्र,
गणतन्त्र आफैमा यहाँ लिच्छवीकालमा गणतन्त्र थियो, होइन, प्रतिस्पर्धाबाट श्रेष्ठ हुने प्रणाली हो। त्यो प्रणाली गणतन्त्रमा राजा पनि रहन्छन्। त्यही हिजो 47 सालको संविधान पनि गणतान्त्रिक हो, सार्वभौम जनतामा नि सार्वभौम सत्ता भनेको गणतन्त्र हो, त्यहाँ राजा पनि थिए। भनेपछि राजा पनि हटाउने गणतन्त्र, तर यो गणतन्त्र कस्तो गणतन्त्र होइन?
त्यो कस्तो हो, कस्तो हो राजा पनि अटाउने गणतन्त्र भन्ने? फेरि
जनतामा नि सार्वभौम सत्ता भनेको त्यही त हो गणतन्त्र भनेको, त्यही होइन र? हुँदो रहेछ त होइन, त्यही त होइन।
प्रजातन्त्र भन्ने हुन राजतन्त्र भन्ने के फरक, तन्त्रले के फरक पार्छ क्या
मुलुकलाई मदनले पनि भन्नुभयो नि, मुलुकको राष्ट्रिय हित हुन्न भने गणतन्त्र आएर पो के अर्थ रहन्छ? मुलुकको राष्ट्रिय हित हुन्छ नि, एउटा राजा रहँदैमा केही फरक पर्दैन भने त मदन भण्डारीले भनेको कुरा हो, त्यो जनताको बोधले जनवादको दिग्दर्शन पनि हो। तर अहिले आएर पछिल्लो समय हाम्रा पार्टीहरू काङ्ग्रेस एमालेहरू माओवादीको एजेन्डामा लिप्त हुन पुग्नको परिणति, प्रचण्डको एजेन्डामा, माओवादी विदेशी शक्तिहरूको एजेन्डामा पुग्नको परिणति आज हामीले यो दुर्दशा भोग्नु परिरहेको छ। आज परिवर्तनको तपाईँले भन्छ 35-40 वर्ष हुँदा पनि तपाईँ राष्ट्रियता बलियो हुन सकेको छ, नागरिकता ऐन थुप्रै विदेशी इन्डियनहरू करोडौँ नागरिकता पाइरहेका छन् होइन, व्यापार सम्झौतादेखि थुप्रै राष्ट्रघाती सम्झौताहरू भइरहेका, असमान सन्धि सम्झौताहरू भइरहेका छन्, सीमा मिचिएको छ, युवाहरू पलायन भइरहेका छन्।
हो। अब हेर्नु है, अब
खै
62-63को आन्दोलनपछि तपाईँ हेर्नु है, पहिलो संविधान सभाको चुनाव 64 चैत 28 गते भयो, मलाई मिति पनि अहिलेसम्म थाहा छ। त्यो चैत 28 गते सम्पन्न निर्वाचनपछि माओवादी सबैभन्दा ठुलो पार्टी बन्यो र 2065 जेठ 15 गते यो मुलुकमा गणतन्त्र घोषणा गरियो। त्यस यता अर्को पनि संविधान सभाको चुनाव भयो 70 सालमा। त्यो बिचमा हुँदै नभएका काम भए। खिलराज रेग्मी प्रधान न्यायाधीश हुँदाहुँदै यो मुलुकको मन्त्री परिषदको अध्यक्ष हुने स्थिति आयो। सुशीला कार्की संविधानले मान्नै मान्दैन, 72को संविधानले चिन्दै चिन्दैन, त्यो ठाउँै छैन, उनी प्रधानमन्त्री हुने अवस्था आयो। यो बिचमा कति विकृति भए, यो बिचमा अनेकौँ विकृति भए।
हो
यो सबै विकृतिको जड त गणतन्त्रै रहेछ नि, यो विकृतिको जड त 72को संविधान रहेछ नि, यो विकृतिको जड त 62-63को आन्दोलन रहेछ नि।
एकदमै त्यो त लिनु
अब हात उठाउने सरेन्डर गर्ने बेला भएन।
होइन, अब सरेन्डर गर्ने बेला होइन, इतिहासको समीक्षा गरौँ। हिजो देशी विदेशी प्रभाव प्रभुत्वले जे जस्ता घटना परिघटनाहरू घटे, अब एकले अर्कालाई दोष लाएर, एउटा पार्टीले अर्को पार्टीलाई दोष लाएर, एउटाले राजाले दलले राजालाई दोष लाएर होइन, अब हामी इतिहासको समीक्षा गरौँ, सर्वपक्षीय सर्वदलीय छलफल बहस गरौँ र अब जहाँबाट कमजोरी भएको त्यहीँबाट करेक्सन
यो त राजाले चुनाव, यो कुरा त राजाले चुनाव अगाडि भनेको थियो त, सुन्नुभयो र तपाईँहरू त चुनावमा
हो त। मलाई लाग्छ मैले पाएको इन्फर्मेसन अनुसार राजाले केही मान्छेहरू दलका नेताहरूलाई दूत बनाएर पनि पठाएका रहेछन्, पठाउनु भएको थियो अरे, र दलहरूले त्यति बेला त्यो मुद्दालाई सही ढङ्गले एड्रेस गर्न सकेको भए हो त बोलेकै थिए, सार्वजनिक वक्तव्य जारी गरे।
तपाईँले अहिले बोलेको कुरा त राजाले चुनाव अगाडि बोलिदिनु भयो त।
त्यहाँनिर हाम्रा मूलधारका राजनीतिक पार्टी काङ्ग्रेस एमाले डबल नेकपा प्रचण्ड माधव नेपालको नेतृत्वको चुक्न पुग्नुको परिणति आज के हालत भयो भन्नुहोस् त। त्यो त अब त हामीले समीक्षा गर्नु पर्यो नि, अब हामीले यसको समीक्षा गरौँ, एकले अर्कालाई दोष लाएर नाफा जति मेरो दोष जति तेरो भन्ने पार्टबाट होइन। अब प्रचण्ड पनि सचिनुहोस्, केपी पनि सचिनुहोस्, देशबहादुर सचिनुहोस्, गगन सचिनुहोस्, माधव सचिनुहोस्, उपेन्द्र सचिनुहोस्, होइन।
आज त शेरबहादुर र शेरबहादुरको हातमा त पार्टी नै छैन नि,
आज त्यही त छ। अहिले पनि खेल के भइरहेछ भने, आज पनि खेल के भइरहेछ भने परिवर्तनको निम्ति जीवन आहुत गरेका अथवा त्याग सङ्घर्ष गरेका राजनीतिक पार्टीहरूको शीर्षदन गर्ने, त्यहीभित्र भुइँफुट्टाहरू काङ्ग्रेसमा गगन थापा जस्तो भुइँफुट्टा चरित्र निर्माण गरेर शेरबहादुरलाई निषेध गर्न खोज्यो नि, त्यो गलत हो।
केपी ओलीको हातमै पार्टी नहुने अवस्था छ।
काङ्ग्रेस सिद्ध्याउने अभियान हो।
एमालेमा यही प्रयास भइरहेछ
अहिले एमालेमा केपी शर्मा ओलीलाई फालेर अब रातारात अर्को नेता भने नि, त्यो पनि एमाले सिद्ध्याउने अभियान हो। म त्यो पक्षमा छैन। त्यहाँदेखि मैले के भनिरहेको छु भने
होइन? तपाईँले भदौ 23-24 गतेको कुरा नबुझ्दा त्यस्तो स्थिति भयो। अब पार्टीभित्र पनि ती वृद्ध बुढाहरूलाई बोकेर हिँडिरहँदा पार्टीभित्र पनि तपाईँहरूले त्यही अवस्था सिर्जना गर्न खोज्या हो।
होइन, अहिले
युवा खोजिरहेछ मुलुकले, जेनजी खोजिरहेछ मुलुकले।
अब हामी एकले अर्कालाई म अघि नै भने गाली गरेर सत्तो श्राप गरेर दोष दिएर अब हामी नहिँडौँ। अब अहिले समीक्षाको चरण हो। अब जे भयो भयो, मुलुक त छ नि, असल इतिहास पुर्खाहरूले गङ्गाका मैदानमा खुँडा पखालेर साँध बसालेको नेपालको सार्वभौमिकता त अहिले पनि भौगोलिक रूपमा त अखण्डै अपराजितै छ नि। अब यसको रक्षाको निम्ति अब हामीहरू के गरौँ भने मूलधार राजनीतिक पार्टीहरू र नेपाली काङ्ग्रेस
मुल्ला भनेको आज काङ्ग्रेस एमाले माओवादी कि रासोपा सबभन्दा ठुलो शक्ति, झन्डै 2/3 पाएको जनताले अनुमोदन गरेको त रासोपा हो।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी टेक्निकल रूपमा बहुमत भए पनि संसदमा ऊ आज मूलधारको राष्ट्रिय शक्ति बन्न सकेको छैन होइन।
तर सबैभन्दा बढी जनताले पत्याएको त्यही हो।
ठिक छ, कहिलेकाहीँ त्यो हुन्छ, जमिन खाली भएपछि त्यहाँ झार उम्रन्छ, खेती नगरेपछि, खेतमा खेतीपाती नगरेपछि त्यहाँ झार उम्रन्छ होइन।
तपाईँहरूलाई त भित्तैमा पुर्याइदिए गर्ने प्रयास त गरेकै हो त तपाईँहरूले।
यो अहिले राष्ट्रिय स्वतन्त्र होइन, त्यो हाम्रो समीक्षा गरौँला, हाम्रो अहमता, हाम्रो अदूरदर्शिता, हाम्रो चाहिँ सत्ता मोहवादी बढी हुने प्रवृत्तिको कारणले त्यो भयो होला, त्यसको समीक्षा अहिले हामी गरिरहेछौँ।
तपाईँहरूको बिउै उम्रेन,
अब नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा मधेसवादी दलहरू नै मूलधारा राष्ट्रिय शक्ति हुन् र यी राष्ट्रिय शक्तिहरू एकतामा आउँदाखेरि आएर अब समीक्षा गरौँ हामीले परिवर्तनको, संविधान 72को समीक्षा गरौँ, त्रुटिपूर्ण प्रावधानसहित निर्माण भएको संविधानको हामीले समीक्षा गरौँ होइन। नेपालको राष्ट्रिय हित कसरी हुन्छ र अब कसरी जाने यो समस्यालाई कसरी, के राष्ट्रिय जनता पार्टीले मुलुकको राष्ट्रिय समस्याको समाधान हो त? यो त होइन, यो त आक्रोशको लोकप्रियतावाद हो, यसले मुलुकको राष्ट्रिय समस्या समाधान गर्न सक्दैन।
जनताले पत्याए त।
त बालेन्द्र नेतृत्वको 3 महिना सरकार देखिरहेको नि हामी त, त्यस कारण यो आक्रोश, निरीहता
तीन महिनाका दौरान उहाँहरूको होइन, 3 महिनाको दौरान उहाँहरूको तपाईँले काम देख्नु भएन। 100 दिनको सुशासनको कार्यक्रम लिनुभयो। सुकुम्बासी तपाईँहरूले वर्षौँदेखि भोट ब्याङ्कका रूपमा र आन्दोलन गर्ने एउटा रिजर्भ शक्तिका रूपमा राखेका, खोला किनारमा दुःख दिएर राखेका सुकुम्बासीहरूको समस्याको समाधान उहाँले गर्दै हुनुहुन्छ। अदालतमा क्रमभङ्गता गर्नुभयो तपाईँहरूले। सिन्डिकेटका नाममा आफ्ना पार्टीलाई समर्थन गर्नेहरूलाई प्रधान न्यायाधीश बनाउने 93 सालसम्म यहाँहरूले सेटिङ गर्नुभएको थियो, त्यहाँ प्रहार गरिदिनु भयो।
त्यस्तो होइन। उहाँ होइन,
विद्यार्थी सङ्गठन, शिक्षक सङ्गठन, कर्मचारी सङ्गठन जो राजनीति गरेर देशलाई थिलथिलो पारेका थिए त्यहाँ विघटन गरिदिनु भयो।
यो होइन, ठिक छ, उहाँले गर्नुभएको छ।
के राखिदिनु भयो देख्नुभयो नि।
यो परिवर्तन होइन, यो कु हो। यो फागुन 21 डेमोक्रेटिक कुको दिन भनेर बुझ्दा हुन्छ। अहिले प्रतिस्पर्धाबाट उनीहरू त आए, मत त हाले, निर्वाचित भए, सरकार छ, तर यिनका गतिविधिहरू हेर्नुहुन्छ भने यो डेमोक्रेटिक कु हो भन्ने अर्थमा बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि आक्रोशको गर्भबाट जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टी अथवा बालेन नेतृत्वको सरकारले राष्ट्रिय एजेन्डा बोक्न सकेको छैन र यसले राष्ट्रिय समस्या समाधान गर्न सक्दैन भन्ने कुरा हामी क्लियर हुनुपर्छ। हो, यही क्लियरताका बिचमा स्पष्ट वैचारिक धार र दिशाका साथ मूलधारका राजनीतिक पार्टीहरू अब एक ठाउँमा आउनु पर्यो। एजेन्डा केन्द्रित कार्यगत एकता र सहकार्यको माध्यमबाट राष्ट्रिय एकता निर्माण गर्नको निम्ति हामी अगाडि आउने र पुरानो शक्तिसँग पनि हामी अब संवाद गरेर यो बालेन नेतृत्वको सरकारले मुलुक विसर्जन गर्न गइरहेको चाहिँ परिस्थितिबाट मुलुकलाई पार लाउनुको निम्ति अब पुराना नयाँ सबै शक्तिहरू, विशेष गरेर पुराना शक्ति दरबार र मूलधारका राजनीतिक पार्टी काङ्ग्रेस, एमाले, माओवादी अथवा मधेसवादी दल लगायतका शक्तिहरू, नागरिक समाज सबै मिलेर अब यो मुलुकको अखण्डतालाई अक्षुण्ण राख्नको निम्ति, सार्वभौमिकताको रक्षा गर्नको निम्ति प्रबोधन र प्रवर्धन गर्दै राष्ट्रिय एकताको लयमा यिनीहरूलाई जनतामा निहित सार्वभौम सत्ता, यो गणतन्त्रको मर्मलाई हामीले संस्थागत गरेर लाने सवालमा अब पुरानो नयाँ सबै शक्ति जिम्मेवार भएर अगाडि जानुपर्छ। गाली गलोजमा हामी नउत्रौँ, नत्र भने हामी अब मूलधारका दलहरू यो मुद्दामा आउन सकेनौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा, यो आक्रोशको नाममा, आवेगको नाममा, निराशाको नाममा जो बाई प्रडक्ट रूपमा आएको यो बालेन नेतृत्वको सरकारले हामीलाई निषेधै गर्छ र छलछाम र प्रतिशोधपूर्ण ढङ्गबाट हामीलाई निस्तेज पार्छ र त्यो हाम्रो निस्तेजसँग यो मुलुकको विसर्जन पनि निश्चित नै छ।
होइन,
त्यसले मुलुकको विसर्जन हुने छुट छैन। राष्ट्रिय एकता अनिवार्य शर्त हो, राष्ट्रिय एजेन्डा अनिवार्य शर्त हो। यसको निम्ति अब काङ्ग्रेस, एमाले लगायतका दलहरू मिलेरै अगाडि जानुपर्छ र राष्ट्रिय समस्या समाधान गर्नको निम्ति नयाँ आधारमा आवश्यक परे चीन भारतलाई पनि पर्यवेक्षक राखेर नयाँ दृष्टिकोणका साथ अगाडि जानुको अब विकल्प छैन।
तर हेर्नुहोस् त, तपाईँहरू कस्तो गर्नुभयो भनेपछि जब रासोपा अथवा जनताको जनमतले तपाईँहरूको किलकिले समायो नि अथवा घुच्चुकमा लगेर तपाईँहरूलाई छराइदिन खोज्यो नि, त्यसपछि बल्ल होस आयो है। राजाले हिजो भन्दा तपाईँहरूको होस आएन, अघि भनिसक्नुभयो, म त्यता जान खोजे होइन।
हो,
तर तपाईँहरू मिल्दा पनि के नै भएको छ र? 46 सालमा पनि वाम र प्रजातान्त्रिक शक्ति मिलेर परिवर्तन गर्नुभएको 15 वर्षमै हामीले त्यो बेहाल बिहोर्न पर्यो, 10 वर्षको युद्ध त्यही बिचमा बिहोर्न पर्यो, काङ्ग्रेस र एमाले मिलेरै भएको थियो। 62-63मा पनि 7 दल र माओवादी मिलेरै गर्नुभएको थियो, त्यत्रो ब्रह्मलुट त्यही बेला भएको छ। अब कति लुट्न बाँकी छ र फेरि तपाईँहरू मिल्न खोजिरहनु भएको छ?
अब हामी त्यता होइन, अब हामी होइन, अब इतिहासको शिक्षा लिएर हामी जान तयार भएनौँ भने त्यही त अझै पनि आशा
अनि भन्ने त यही त हो नि। बागमतीमा धेरै पानी बगिसक्यो सर, यो पुस्ता नयाँ पुस्ता आइसक्यो। काङ्ग्रेस कम्युनिस्टको नाम सुन्न, देउबा ओली प्रचण्डको नाम सुन्न अब जनता तयार छैन, अबको पुस्ता तयार छैन सर।
यो ओमकार सभ्यताको केन्द्र भएको नाताले यहाँ आशाको ज्योतिको दीप निरन्तर प्रज्वलित छ। पत्रकार मित्र, अझै पनि नेपाली काङ्ग्रेसका शेरबहादुर गगन थापाहरू, रामचन्द्र पौडेल राष्ट्रपति, एमालेको केपी शर्मा ओली, विद्यादेवी भण्डारी लगायतका, नेकपाबाट प्रचण्ड, माधव नेपाल लगायत झलनाथजी लगायतका मान्छेहरू अब राष्ट्रिय एजेन्डा केन्द्र भएर राष्ट्रको स्वत्व बचाउने मुद्दामा आएनन् भने, हामी गएनौँ भने लेखेर राख्न पर्दैन, म यहाँ बोलिरहेको छु, हाम्रो अस्तित्व नामेट हुन्छ।
तीर्थ व्रत गरेर नाति नातिना खेलाएर घरमा आराम गर्ने मान्छेहरूलाई किन दुःख दिन चाहनुहुन्छ त?
होइन, त्यो उमेरका कारणले होइन, उमेरले होइन।
उमेर कहाँ पुग्यो उहाँहरूको? अब जनताले के खोज्छ? स्मार्ट जमाना आइसक्यो।
74 वर्षको उमेरमा भक्ति थापाले नाला पानीमा युद्ध लड्नु भएको थियो। उमेरले यहाँ निर्धारण गर्दैन, विचारमा निर्धारण हुन्छ।
होइन होइन, सबै भक्ति थापा हुँदैनन् नि।
अहिले पनि हामी इतिहासको पूर्वार्ध, जीवनको पूर्वार्धको चरणमा, उत्तरार्धको चरणमा रहेका नेताहरूले मुलुकको बिक्रीको समस्या समाधान गर्ने कार्यहरू उहाँहरूकै काँधमा छ, केपी ओलीकै काँधमा छ, शेरबहादुरको काँधमा छ, प्रचण्डको काँधमा छ।
ए सर, रवि र बालेनलाई जनताले
अब सच्चिनुहोस् तपाईँहरू, सच्चिएर यो चाहिँ तपाईँको चाहिँ आवेग र आक्रोशको यो जुन उल्का छ नि, यसमा पानी हाल्नको निम्ति मूलधारका राजनीतिक पार्टीहरू रणनीतिक रूपमा भन्दा पनि कार्यनीतिक रूपमा एक ठाउँमा आउन नसक्ने हो र स्पष्ट दिशा निर्धारण गर्न नसक्ने हो भने त इतिहासले हामी मूलधारका नेता र पार्टीलाई कहिल्यै क्षमा दिने छैन। यो हामीलाई अन्तिम अवसर छ पत्रकार मित्र। अब हामी दलहरू मिलेर राष्ट्रिय एकता निर्माण गरेर मुलुकको राष्ट्रिय समस्या समाधान गर्नै पर्छ। त्यो गर्ने कार्यभार अहिले केपी शर्मा ओलीकै काँधमा छ, शेरबहादुर देउवाकै काँधमा छ, रामचन्द्र पौडेल, विद्या भण्डारी, प्रचण्ड लगायतको काँधमा छ। यो काँधको कार्यभार उहाँले चटक्कै दोबाटोमा छोडेर भाग्नुभयो भने इतिहासले प्रश्न गर्नेछ उहाँहरूलाई नालायक भनेर।
तर शेरबहादुर दम्पति
तर त्यो नालायक बन्ने छुट दलका नेतालाई छैन। महानायक बनेर देशको चाहिँ शिखरणीय व्यक्तित्व बनेर अगाडि बढ्नको निम्ति म सबै दलका शीर्ष आह्वान गर्छु र त्यसको नेतृत्व अहिले केपी शर्मा ओलीले गर्न सक्नुहुन्छ भन्ने मेरो ठहर छ।
शेरबहादुर देउवा देशै छोडेर दम्पतिसहित हिँडिसके, तपाईँले देखिराख्नु भएको छ, देशमै फर्किन सकेका छैनन्।
होइन, त्यो परिस्थिति त्यस्तै छ त। यहाँ तपाईँ हामी बोल्दा बोल्दै बाहिर पक्रिने कि भन्ने खतरा पनि त छ नि। यहाँ लोकतन्त्र छ, यो सरकारको आलोचना गर्न हामीलाई छुट छैन अहिले।
होइन होइन, हिजोको गल्तीको सजाय त पाउने
यो त डेमोक्रेटिक कु भइरहेछ। यो कु भएको बेलामा नेताहरू भूमिका दुने कुरा होइन, प्रवासमा बस्नुपर्ने कुरा, जीवधनको रक्षा गर्नको निम्ति, आत्मरक्षाको निम्ति भाग्नुपर्ने अवस्था छ।
होइन सर। जनताले शेरबहादुर देउवा, केपी ओली, एमाले, काङ्ग्रेसको नामै सुन्न चाहिरहेको छैन त तपाईँहरू त्यस्तै बोलिदिनुहुन्छ, नामै सुन्न चाहँदैन।
अहिले जनताले यो 3 महिनापछि बालेन नेतृत्वको 3 महिनाको सरकार हेरेपछि जनता वाक्क भइसक्यो।
रवि र बालेनलाई जनताले पत्याएर झन्डै दुई तिहाई दियो। रवि र बालेन आशा त्यहाँ छ, गरिरहेछन् काम। हेर्नुहोस् है, केपी ओली र रमेश लेखकको हातमा हतगडी लाउने हिम्मत कसैले गर्न सक्थ्यो? विष्णु पौडेललाई समातेर पक्राउ गरेर हिजो त छुटे छुट्न चाहिँ कोहीले राख्न सक्थ्यो? दीपक भट्टलाई कोहीले पक्राउ गर्न सक्थ्यो? सुलभ अग्रवाललाई कोहीले पक्राउ गर्न सक्थ्यो? आज पासपोर्ट प्रकरणमा यत्रो चाहिँ योभन्दा अगाडिको सरकार केपी ओली र आरजु देउवाले अरबौँ खरबौँ भ्रष्टाचार गरेको कुराहरू कोहीले बाहिर ल्याउन सक्थ्यो?
होइन, यो
आज अख्तियारलाई, आज पासपोर्ट राजधानी विभागका कर्मचारीलाई प्रधानमन्त्री कार्यालयमा ल्याएर गरेको कुरा त यहाँले देखिराख्नु भएको छैन।
यो अल्गोरिदमको धन्दा होइन, यो अल्गोरिदमबाट उदाएको यो धन्दा सरकार होइन, यो नीति नियम कार्यक्रम भन्दा पनि प्रतिक्रियामा रमाउने यो बालेन नेतृत्वको सरकारले लोकप्रियताको निम्ति प्रतिक्रियाको राजनीति गरिरहेको छ र त्यो प्रतिक्रियाको राजनीतिको स्वरूपमा नेताहरूलाई करोडौँ भ्रष्टाचार गर्यो भने आरोप लाउने, जसरी हिजो बोदलपछि पम्फादेवीको नाममा स्विच ब्याङ्कमा खरबौँ पैसा छ भन्दै रहेछ त।
यो कसैले गर्न सक्थ्यो?
आखिर त्यो राष्ट्रवादी राजा वीरेन्द्रको पारिवारिक वंशनाश हुनु पर्यो, विदेशी शक्ति केन्द्रको षड्यन्त्र परेर। आज दलका नेताहरूलाई पनि यसै गरी अफवाह फैलाइएको छ मिडिया मार्फत, यो डिजिटल प्लेटफर्म मार्फत चाहिँ करोडौँ भ्रष्टाचार गरेका छन्, अरबौँ भ्रष्टाचार गरेका छन्, लुटेका छन्, यी जम्मै नेतृत्व पार्टी भनेका जम्मै खरा बदमास हुन् भन्ने भाष्य निर्माण, यो सबै प्रतिक्रियाको राजनीति हो।
त्यो त देउवाको घरमा जलेको पैसाले प्रश्न पारेन, प्रचण्डको घरमा जलेको पैसा देउवाको घरमा जले।
होइन, छानबिन गरेन, छानबिन गरे त अदालतले विष्णु पौडेललाई छोडिदियो त। हेर्नुहोस् त, हामीले मान्ने कानुनको शासन हो कि होइन? प्रतिरोधको निम्ति, प्रतिक्रियाको निम्ति नेता समात्ने थुन्ने, चाहे पत्रकार थुन्ने कुरा होस्, चाहे नेता थुन्ने कुरा होस्, चाहे कर्मचारी तर्साउने कुरा हो, यो त तर्साउने कुरा एकछिन लोकप्रियतावादको लागि ठिक होला, तर यो त विवेकपूर्ण कार्य सम्पादन त होइन।
बालेन सरकारले यो काम गरे तपाईँले कुनै पनि राम्रो देख्नु भएन।
त्यस कारणले गर्दा बालेन नेतृत्व के काम गरेको छ त? प्रतिशोधको राजनीति बाहेक, प्रतिक्रियाको राजनीति बाहेक यो नेतृत्वको सरकारले के काम गरेको छ?
अनि 35 वर्षमा तपाईँहरूले गोब्राएको, फोहोर गरेको, बिस्टाएको कुरा चाहिँ 100 दिनमा सब ठिकठाक हुन्छ।
होइन, ठिक छ, इतिहासमा त्यसको पनि निरपेक्ष मूल्याङ्कन हामीले गर्दैन। हाम्रा कमजोरी रह्यो भने त मैले स्वीकारै छु, हाम्रो दलको अहमता, सत्तामोह, आत्मज्ञ अवसरवाद, कमी कमजोरीहरूको कारणले आक्रोश आयो भने त मैले रियलाइज गरिसकेँ त पत्रकार मित्र। तर यो सरकार त्यही हाम्रो आक्रोशको जगमा जन्मिएको यो प्रतिक्रिया लोकप्रियतावादको नाममा जन्मिएको बाल नेतृत्वको सरकारले यो 3 महिना गरेको कार्यसम्म एउटा राम्रो काम देखाउनुहोस् त।
तर 5 वर्ष जनताले
आज सुकुम्बासीहरू त्यहाँ बागमती किनारो लखेटेर लगेर अर्को विष्णुमती किनारो लगाएर डुबान पारेर रुवावासी छ, मृत्युवरण गर्न बाध्य पारेको छ। यही हो समस्याको समाधान भनेको यही हो। आज ट्रेड युनियन अन्तर्राष्ट्रिय आयोगले दिएको अधिकार चाहिँ प्रतिबन्धित र बन्ध्याकरण गर्ने, ट्रेड युनियन अधिकार माथि निषेध गर्ने, यही हो लोकप्रियतावाद, यही हो लोकतन्त्र। निषेध हो कि होइन? यो कु हो कि होइन? अनि विद्यार्थी सङ्घ सङ्गठन राजनीतिक मौलिक अधिकार जो बालिग मताधिकारलाई प्रतिबन्धित गर्ने, बन्ध्याकरण गर्ने यो सरकारले जुन स्ट्राटेजी ल्याएको छ त्यो त देश र जनताको हित विरुद्ध छ भन्ने कुरा त व्यवहारबाट सिद्ध भएन र पत्रकार मित्र। त्यस कारणले गर्दाखेरि राम्रो काम गर्नुहोस्, बाल नेतृत्व सरकार गर्नुहोस्, तपाईँमा स्पष्ट वैचारिकता नीति आओस्, संस्थागत निर्णय गर्नुहोस्, होइन, जिम्मेवार जवाबदेहिता देखाउनुहोस्, हामीले रचनात्मक साथ सहयोग गर्छौँ। तर तपाईँहरूको अहिले प्रतिक्रियाको राजनीति, प्रतिशोधको राजनीति, पूर्वाग्रहको राजनीति, राष्ट्रिय हित विरुद्धको राजनीति, मुलुक विसर्जन गर्ने राजनीति देख्दा त तपाईँहरूप्रति दया लागेर आउँछ, टिस्ट लागेर आउँछ। अहिले जनताले बुझ्दै आयो नि त, हिजोको मत र आजको मतको रेकमेन्ड के अरे रेफरेन्डम गर्ने हो भने त धेरै डिफ्रेन्स छ। त्यस कारणले गर्दा बालेन नेतृत्वको सरकारले स्पष्ट दिशानिर्देश गर्न सकेको छैन, संस्थागत निर्णय गर्न सकेको छैन, जिम्मेवार जवाबदेहिता प्रदर्शन गर्न सकेको छैन, केवल पूर्वाग्रही र छलचाम र षड्यन्त्र, प्रतिक्रिया र लोकप्रियतावादको राजनीति गरिरहेको छ। यो पानीको फोका चाहिँ हराएर जान्छ भन्ने कुरामा यो राजनीति विज्ञानले बोल्ने कुरा हो।
5 वर्षका लागि मेन्डेट दिएका छन्, तपाईँहरूलाई विपक्षमा निम्छरो निरीह भएर बस भनेका छन्। तपाईँहरूको रोइलो र रुना धुना किन त? चुप लाएर बस्नु न।
हामी रुनु पर्दैन एकदम।
5 वर्षका लागि तपाईँ लोकतन्त्रमा मान्नुहुन्छ, बालिक मताधिकार मान्नुहुन्छ, आवधिक निर्वाचन मान्नुहुन्छ भने 5 वर्ष तपाईँले दिएको भूमिका, प्रतिपक्षको भूमिका निर्वाह गरेर बस्नु न।
अब होइन, यो 5 वर्षमा त यो मुलुक सिक्किमीकरण गरिसक्छन् यिनीहरूले। हामीले त मुलुक बचाउनु छ नि पत्रकार मित्र।
फेरि त्यही कन्सपिरेन्सीको थ्योरीको कुरा गर्नुहुन्छ तपाईँ।
यिनीहरूको हेर्नुहोस् न, कम्युनिस्ट होइन।
कम्युनिस्टहरूको नारै यही हो।
अब आज देशभक्त राष्ट्रवादी क्रान्तिकारी सबै शक्तिहरूको संयुक्त मोर्चा, निर्माण गर्ने, पुराना नयाँ सबै शक्तिहरू मिलेर राष्ट्रिय एकताको लयको एउटा चाहिँ मियो समाएर यो देशको स्वाधीनता रक्षा अहम सवाल बनेर आएको सन्दर्भमा मैले यो कुरा भनेको हो। यिनका कार्यशैली, कार्य सम्पादन हेर्नुहोस् त, रङ्गमञ्चका रङ्गकर्मी जतिको यिनको स्ट्याटस छैन, एकछिन सरर भावना पैदा गराउने अनि त्यो भावनामा खेलेर नेपाली जनताको मत बटुलेर अनि राष्ट्र विघटन गर्ने, विसर्जन गर्ने, मुलुकको असल इतिहासलाई कुनै सम्बोधन गर्न तयार नहुने, सम्बोधन तयार हो बाल नेतृत्व सरकार, राष्ट्रिय शक्ति सन्तुलनको निम्ति तयार हो, राष्ट्रिय एजेन्डा आत्मसात गरेर अगाडि जान तयार हो, सबै दल सर्वपक्षीय सहमति र सहकार्यको साथ राष्ट्रिय एकता निर्माण गरेर मुलुकको असंलग्न नीतिका साथ असल इतिहासको सही सम्बोधन गरेर धर्म संस्कृतिको रक्षा गर्न तयार हो भने 7 प्रदेश विघटन गरेर 3 प्रदेशको अवधारणा किन ल्याउन सक्दैन? धर्मनीति खारेजको एजेन्डा किन ल्याउन सक्दैन? पुरानो नयाँ सहयोग शक्तिको राष्ट्रिय एकता निर्माण गरेर यो असल इतिहास हिम्मत खण्डे सभ्यतालाई पुनर्जागरण गर्न किन खोज्दैन?
ती राजावादी भनौताहरूले भने सुन्नु भएको छैन?
दलहरूलाई निषेध गर्ने, नेताहरूलाई निषेध गर्ने होइन, त्यो
बालेनले राजा फर्काउँदैछन् भने सुन्नु भएको छैन? बालेन र रवि मिलेर राजा फर्काउँदैछन्, राज संस्था फर्काउँदैछन्, उनको शपथ त्यही हो, महेन्द्रको झल्को दिन्छन्।
जसरी होइन राष्ट्रिय एजेन्डा बोकेर आएर राष्ट्रिय मुद्दा बोके भने बालेनजीलाई पनि हाम्रो सलाम छ।
अनि
तर लोकप्रियतावादको राजनीतिको झन्डा हल्लाउँदै मुलुकको असल इतिहास विसर्जन गर्ने छुट बालेनलाई छैन। यो लोकप्रियतावादको आवरण उदाएको बालेन केही समयलाई त प्रभावशाली र शक्तिशाली देखिएलान्, तर यसको अन्तर्यमा बालेनको स्वत्व कमजोर हुँदै गइरहेको छ। त्यस कारणले राष्ट्रिय एजेन्डा आत्मसात गरेर अगाडि जानको निम्ति बालेन तयार हो भने त फेरि हामी राष्ट्रिय एजेन्डामा दल र बालेनसँग हात मिलाउन त तयारै छौँ नि त,
तपाईँले भनेको चाहिँ दलहरू मिलेर चाहिँ कुन एजेन्डाको लागि तयार हुने कि राज संस्था पुनर्स्थापित गर्नका लागि?
होइन?
तपाईँले भनेको के हो?
अब इतिहासका पाटाहरू हेर्दै हेर्दा होइन, अब हाम्रा मूलधारका राजनीतिक पार्टीहरू अहिले नयाँ लोकप्रियतावाद उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि मिलेर, नागरिक समाज पत्रकार सबै मिलेर यो मुलुकलाई फेलियर हुनबाट जोगाउनको निम्ति अब पूर्व राजा ज्ञानेन्द्र शाह सहितको संवाद, छलफल, बहस गरेर दलीय सार्वभौमिकता कायम हुने गरी नयाँ खालको राष्ट्रिय एकता, त्यसको निम्ति आवश्यक परे पूर्व राजा ज्ञानेन्द्र शाहसँग पनि सहकार्य गर्न राजनीतिक पार्टी र शक्तिहरू तयार हुनुपर्छ।
त्यही हो। अन्तिममा भन्नु त दृष्टि के हो तपाईँले खोजेको मिलेर के गर्नु पर्यो
यदि त्यसो भयो भने यो मुलुकमा होइन त्यो आवश्यक परे त्यहाँ पुग्नु पर्यो, पुग्नु किन मुलुकलाई यस्तै छोडिदिने र विसर्जन सिक्किमीकरण हुनुभन्दा त, मुलुकको सिक्किमीकरण गर्नुभन्दा त मुलुकको राष्ट्रिय एकताको निम्ति त ज्ञानेन्द्रसँगै सहकार्य ठिक होला नि, राजा ज्ञानेन्द्र अथवा मियो बनाएर जान ठिक होला नि।
भनेको राज संस्थामा फर्किनुपर्छ भन्न खोज्नुभयो? प्रश्न भन्नु न, के मोही मग्ने भनेको राजा ज्ञानेन्द्रलाई मियो बनाएर
यो कुरामा त दलहरूले पनि रियलाइज गर्नुपर्छ नि। यस्ता घटना परिघटनाहरू भोगिसकेपछि अब पनि हामीले कमी कमजोरी सच्याउनुको निम्ति के हो त, छलफल गरौँ। त्यो नै निरपेक्ष निकास हो भन्ने कुरा होइन। फेरि राज संस्था अथवा राजा नै निकास हो भन्ने कुरामा पनि तपाईँ हामी पुग्नु पर्छ। किन अफगानिस्तानमा राजालाई फर्काउनु खोज्दा राजाले आउनु मानेनन् नि, मानेन त। हामीले सुनेको 23-24 घटनापछि जङ्गी अड्डा त राजा ल्याउनको निम्ति त त्यहाँ निर्मल गएको रहेछ, राजाले त अस्वीकार गरेछ नि, दलको सहमति बिना म आउँदिनँ भनेको त माधव नेपालले आर्टिकल लेखेर पुष्टि गरेर दरबारका केही मानिसहरूलाई सोद्धा त्यो हो भन्ने कुरा हो। राजा त राजा हुन त चाहेको भए त 23-24 पछि नै हुन्थ्यो होला, अथवा चाहिँ 62-63 गणतन्त्र आउनुभन्दा अगाडि भुटानीकरणका कुराहरू थिए अथवा अनेक कमोडियल मोडेलहरू थिए, बेबी किङका कुराहरू थिए त राजाले अस्वीकार गरेकै हो। त्यसले राजाले सम्झौता गरेर आफ्नो सत्ताको निम्ति उनले बार्गेनिङ गरेनन्।
भने राजालाई केन्द्रमा राखेर सहमति गर्यौँ भने चाहिँ दुर्घटनाबाट
सबै दलसहितको सहमति भयो भने म एउटा भूमिका आउन तयार छु भन्ने कुरा सन्देश ज्ञानेन्द्रले दिएको हुनाले मुलुक सङ्कटमा छ, मुलुक रहने वा नरहने अवस्थामा छ, यस्तो भुइँफुट्टा चरित्रले शासन चलाएको छ। राजनीतिक पार्टीहरू, मूलधारका राजनीतिक पार्टी लोकतन्त्रको निम्ति जीवन आहुत गरेका दलप्रति निषेधको राजनीति, प्रतिशोधको राजनीति गरिरहेको सन्दर्भमा अब मूलधारका काङ्ग्रेस एमाले लगायतका शक्तिहरूले अब ज्ञानेन्द्रसँग संवाद किन नगर्ने भन्ने कुरो, यदि संवाद गर्दा उनी पनि एउटा शक्ति हुन्, उनी चाहे भने उनी नचाहन पनि सक्छन्, तर हामी उनी बन्नपर्छ भन्ने निरपेक्ष वकालत होइन।
राजा बन्न सक्छन्, चाह्यो भने राजा बन्न सक्छन्। भनेपछि मुलुकलाई दुर्घटनाबाट जोगाउने
जोगाउनको निम्ति राष्ट्रिय एकता आजको आवश्यकता पर्यो। यो बालेन्द्र नेतृत्वको सरकार अथवा रवि नेतृत्वको राष्ट्रिय जनता पार्टीको नेतृत्वको सरकार यो शीतको थोपा हो। यो शीतको थोपा घाम उदाएपछि त्यो बिलाएर जान्छ। राष्ट्रिय समस्या यसले समाधान गर्न सक्दैन। चीन भारतलाई सन्तुलन राखेर राष्ट्रिय अर्थतन्त्रको नीति अनुरूप मुलुकको समृद्धि, उत्पादनका साधनहरूलाई सस्ता प्रभावकारी बनाएर जाने, शिक्षा स्वास्थ्य रोजगार अहम सवालहरू, परराष्ट्र नीति, नागरिक नीति, पुनर्संरचनाका राजकीय कलाहरूलाई समृद्ध बनाएर लाने सवालमा अब एकपटक मेरो आह्वान के हो भने, हाम्रो जनताको चाहना के हो भने दल र राजाको बिचमा संवाद र छलफल होस् र त्यसले एउटा मुलुकको लाई निकास दिनको निम्ति एउटा मार्ग प्रशस्त गरोस् भन्ने जनचाहना हो, राष्ट्रिय आवश्यकता हो भन्ने कोणबाट मैले यो समीक्षात्मक टिप्पणी गरेको। यसको अर्थ यो होइन कि निरपेक्ष रूपमा राजा आउनुपर्छ भन्ने कुरा,
अब बहस चाहिँ यता हुनुपर्छ, होइन त?
यता आउनुपर्छ भन्ने कुरा हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, अवसरको लागि धन्यवाद।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes.